रत्नप्रसाद श्रेष्ठज्यूलाई फेरि योभन्दा अगाडि एमाले माओवादी पनि भन्ने गरिन्थ्यो भन्ने कुरा पनि हामीले सुनेका छौँ। फेरि अहिले नेपाली काङ्ग्रेसमा यसरी अध्यक्ष तपाईँहरूले दिनुभयो, कसरी दिनुभयो यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब रत्नप्रसाद श्रेष्ठ एउटा होनहार युवा तुर्क हुनुहुन्छ र उहाँ एउटा प्रतिष्ठित चाहिँ यो लमही नगरपालिकाको एउटा व्यापारी पनि हो र उहाँले जेसिसमा पनि काम गरिसक्नु भएको छ र उहाँ अनुशासित र भद्र र सभ्य व्यक्तित्व पनि हो र व्यवसायीहरूको एउटा मनपर्ने र सबैले मन पराएको एउटा व्यक्ति भएको कारणले र उहाँले लोकतन्त्रमा अत्यन्त विश्वास गर्ने व्यक्ति भएको कारणले हामीले उहाँलाई लोकतान्त्रिक प्यानलबाट सबै व्यवसायीहरूको चाहिने सल्लाह र सुझाव अनुसार प्रजातान्त्रिक व्यवसायी सङ्घले उहाँलाई एउटा उम्मेदवार बनाएको हो।
त्यही जङ्गलजी, स्थापना कालदेखि नै देउखुरी उद्योग वाणिज्य सङ्घमा नेपाली काङ्ग्रेसकै प्यानलले जित हासिल गर्दै आएको छ अहिलेसम्म। अध्यक्ष पनि नेपाली काङ्ग्रेसको धेरै हुनुभयो देउखुरी उद्योग वाणिज्य सङ्घमा। अहिले पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले जित हासिल गर्ला भन्ने आधारहरू के रहन्छन् जस्तो लाग्छ हजुरलाई?
सबभन्दा पहिले त यो व्यापारीहरूले यो बन्द हडताल मन पराउँदैनन्। बन्द हडतालबाट चाहिने हामीले यो मुलुकलाई जोगाउनको निम्ति राजनीतिक स्थिरता चाहिन्छ। राजनीतिक स्थिरताको लागि नेपाली काङ्ग्रेसले नै यसको अगुवाई गरेको छ र प्रजातन्त्रमा नै लोकतान्त्रिक व्यवस्थामै यो राजनीतिक स्थिरता हुन्छ। संविधान।
यसरी हामी चाहिँ बनाएका छौँ।
त्यसै गरी थारूजी, हामीले के सुन्यौँ भने अहिले तपाईँहरू चुनाव लडिरहनु भएको छ, जति पनि उम्मेदवार उठ्नु भएको छ उहाँहरूले बढी पैसा खर्च गरेर मात्रै चुनावमा लडिरहेको भन्ने कुरा सुनेका छौँ। यस्तै माहौल चल्ने हो भनेपछि अबको आउँदा चुनावहरूमा त सर्वसाधारण जो कम पुँजी भएका मान्छेहरूले अथवा व्यवसायीहरूले त लड्नै नसक्ने सम्भावना पनि हुनसक्छ। त्यसको लागि केही सोच के गर्नुभएको छ भनिदिनुहोस्।
अब समग्रमा हेर्दाखेरि अहिले उद्योग वाणिज्य सङ्घको चुनावलाई हेर्दाखेरि जिल्लैभरि, लमही मात्रै नभनौँ, जिल्लैभरि देशैभरि केही विकृतिहरू चाहिँ देखा पर्दछ। व्यापारीहरू आफ्नो हकहितको निम्ति नेतृत्व छनौट गर्ने हो र त्यो सङ्घ संस्थालाई व्यवस्थित गर्ने हो, तर त्यसमा तपाईँको व्यापारीहरू स्वयं आफै भइसकेपछि आफ्नो लगानीमा अगाडि बढ्नुपर्ने, आफ्नै आत्मनिर्भरता हुनुपर्ने स्थिति हो। तर ती समस्याहरू यदाकदा देखा पर्न पुगेका छन्, त्यसलाई हामीले सच्याउँदै जानुपर्दछ। जहाँसम्म चुनाव प्रचार प्रसारको कुरा चाहिँ छ, यसमा चाहिँ धेरै भड्किलो बनाउने सोच यो हाम्रो संयुक्त लोकतान्त्रिक प्यानलमा हामीले त्यस्तो प्रकारको योजना बनाएका छैनौँ। आवश्यक खर्च पर्चहरू जरुरी।
जगतमा काम गर्ने व्यक्तिहरूको मेन भूमिका नै यही हो।
अहिले फेरि स्थानीय तहको निर्वाचनमा पनि हामीले देख्यौँ गोविन्दजी, नेकपा एमाले धेरै सिट हासिल गर्यो र विभिन्न सङ्घ संस्थाहरूमा पनि एमाले जित्छ भन्ने अब एउटा हल्ला पनि मार्केटमा अथवा हाम्रो चाहिँ समाजमा फैलिरहेको अवस्थामा, यस्तो अवस्थामा तपाईँले के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
एमाले जित्थ्यो भने उसले 5वटा 7वटा संस्थाहरूसँग संयुक्त गर्नुपर्ने आवश्यकतै थिएन। नेपाली कङ्ग्रेसको एउटा कमजोरी जो थियो, साथीहरूको एउटा भावनात्मक रूपमा एकता हुन नसकिरहेको अवस्थाको उसले केही फाइदाहरू तत्कालीन समयमा उठाएको हो। अहिले उसलाई कुनै पनि हालतमा कुनै पनि शक्ति नेपाली कङ्ग्रेसको यो लोकतान्त्रिक शक्तिलाई हराउन सक्ने कुनै पनि शक्ति छैन। त्यसकारणले उसले अहिले 3टा 4वटा जति छन् नि, हामीसँग इतर सम्पूर्ण शक्ति एक भएर आउनुको कारण नै यही छ कि उनीहरू कमजोर भएर नै उनीहरू एक हुन गएका हुन् जस्तो मैले अनुभव गरिरहेको छु।
तपाईँको नर्तीमा व्यवसाय पनि छ गोविन्दजी, हामीले के देखेका छौँ भने देउखुरी उद्योग वाणिज्य सङ्घले बजार केन्द्रित मात्रै तपाईँको चाहिँ गर्यो, आफ्नो चाहिँ यो विकासका लागि लमाई बजारलाई मात्रै बढी केन्द्रित गरेर अगाडि ल्याइन्छ भन्ने कुरा सुन्छौँ। सतबरे लगायत सोनपुर साबिक गाविसहरूलाई का व्यापारीहरूलाई त्यति धेरै ध्यान नदिएको भन्ने कुराहरू सुनिन्छ। कतिको सचेत हुनुहुन्छ र के सोच गर्नुभएको छ?
त्यसै गरेर शशिराम नेपाली महासचिवमा, सचिवमा नारायण बन्जाडे, कोषाध्यक्षमा चुडामणि आचार्य, सदस्यहरूमा भीष्म गैरे, प्रदीप शर्मा, सुरेश जैसवाल, विष्णु जैसी खनाल, प्रभात घिमिरे, त्यसै गरी महिला तर्फ दर्शना महतो चौधरी, विमला घिमिरे, यतिजना हाम्रो संयुक्त प्यानलबाट उम्मेदवार हामीले छानेका छौँ। हामी सबैले व्यापारीहरूको छनौट हो यो, हाम्रो पार्टीहरूले टिकट दिएर गरे होइन, व्यापारीहरूले छाँट्नुभयो। त्यही किसिमका विचार मिलेको संयुक्त प्यानलबाट यो बनेको टिमलाई हामीहरू सहयोग गर्न लागेका छौँ र प्रचार प्रसारमा लागेका छौँ। मैले सम्पूर्ण व्यापारीहरूसँग अनुरोध गर्न चाहन्छु, यो संयुक्त व्यवसायिक प्यानललाई अत्यधिक बहुमतले विजय गराउनुहोस्, आफ्नो मत प्रदान गर्नुहोस् र योबाट गर्नुपर्ने काम भोलि व्यापारीहरूको हुनुपर्ने विभिन्न किसिमका समस्याको विषयमा, समस्याको बारेमा यो सधैँ अग्रपन्क्तिमा भएर अगाडि भएर लाग्नेछ र व्यापारीहरूको समस्यालाई समाधान गर्न लाग्नेछ भन्ने मेरो भनाइ छ।
र रतनजी, हामीले के देखेका छौँ भने अहिले तपाईँहरूको प्यानलबाट पनि अहिले शीतलजी, त्यसै गरेर तपाईँको शशिरामजी लगायत हुनुहुन्छ। उहाँहरू एक कार्यकाल अथवा दुई कार्यकाल तपाईँको उद्योग वाणिज्य सङ्घमा बसिसक्नु भएको छ। नयाँ मान्छे आउँदा राम्रो हुन्छ अथवा त्यही पुरानो मान्छेले फेरि पनि जितेर त्यही पदमा जानुपर्छ जस्तो लाग्छ हजुरलाई?
नै यस्तो छ, यो व्यापार सङ्घको विधान के छ भने एकपटक एउटा कार्यकाल सदस्यमा भएको हुनुपर्ने, त्यसपछि त्यो मान्छे मात्र फेरि पदाधिकारीमा जान पाउने एउटा विधान छ। यो वैधानिक अडचन भयो। यो अडचनलाई अब हामीले फेरि साथीहरूलाई दोहोऱ्याउने गर्न पर्यो र अबदेखि फेरि हामीले सदस्यहरूमा आएका साथीहरू अर्को पटकबाट फेरि उहाँहरूलाई त्यो ठाउँबाट बिदा दिने र अरू साथीहरूलाई अगाडि ल्याउने हुनसक्छ। र सोझै सुरुमा एकपटक सदस्य नभएको मान्छे पदाधिकारीमा उठाउन नपाउने भए हुनाले पनि हो। र फेरि अर्को कुरो शशिराम र शीतलको कुरो लिनुभयो, उहाँहरू व्यापारीहरूको फिल्डमा धेरै काम गर्नुभएको छ, व्यापारीहरू पनि सन्तुष्ट हुनुहुन्छ र हामीहरू पनि सन्तुष्ट छौँ उहाँहरूको काम क्रियाकलापप्रति। उहाँहरूले जतिखेर व्यापारीहरूले
उहाँले चाहिँ अब उहाँ हाम्रो पार्टीबाट कारबाही भइसक्नु भएको छ र अब आगामी दिनमा कुन पार्टीमा जाने भन्ने कुरो उहाँको स्वविवेकको कुरो अहिले अब मैले चाहिँ त्यो विषयमा भन्न चाहिँ सक्दैन।
त्यसै तपाईँ राष्ट्रिय जनमोर्चाको एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। हामीले धेरै देख्यौँ योभन्दा अगाडि पनि उद्योग वाणिज्य सङ्घको कार्य समितिमा विभिन्न विवादहरू पनि देखियो। त्यस्तो विवाद हुँदाखेरि पनि तपाईँहरू नेताहरूले के के कामहरू गर्नुभयो, तपाईँको त्यस सम्बन्धी तपाईँहरूको के के पहलहरू भयो, हामीलाई जानकारी गराइदिनुहोस् न।
अब यो देउखुरी उद्योग वाणिज्य सङ्घ अब यो पहिले घोराईको एक प्रकारले मातहतमा चलेको थियो र अहिले भर्खरै महासङ्घको सदस्यता प्राप्त गरेको छ र अहिले यो 14औं साधारण सभा 9औं अधिवेशनको सङ्घारमा जुन चाहिँ अहिले हामी अगाडि बढिरहेका छौँ, यो पिरियडसम्म म पनि देउखुरी उद्योग वाणिज्य सङ्घको सदस्य भएर मैले 3 वर्षको कार्यकाल अहिले चाहिँ सम्पन्न गरेँ। हो, यहाँले भनेको जस्तो यो 3 वर्षीय कार्यकाल अत्यन्तै सहज र सरल तरिकाले अगाडि बढेन। अब यसमा साँच्चै भन्ने हो भने देउखुरी उद्योग वाणिज्य सङ्घको जसले नेतृत्व गर्नुभएको थियो, नेतृत्वकै एउटा असक्षमताको कारणले, कार्यकौशलताको एउटा चाहिँ अभावको कारणले, उहाँले उचित एउटा चाहिँ नीति निर्माण गर्न नसक्नुको कारणले र सम्पूर्ण।
एउटा व्यापारबाट एउटा ठुलो उद्योगको रूपमा व्यापार गर्ने साथीहरू पनि यसमा छौँ। त्यसो भएको हुनाले हामीलाई चिन्नलाई तपाईँहरूलाई गाह्रो छैन। हामी राजनीतिबाट भन्दा व्यापारबाट चिन्नेका साथीहरू छौँ। यसमा कुनै होला राजनीति तहबाट पनि उठेका साथीहरू हुनुहोला अरू प्यानलमा, तर हाम्रो प्यानलमा जति पनि हामी साथीहरू छौँ, हजुरहरूले यो बजारवासीहरूले सबैले यो नगरपालिकावासीहरूले देख्नु भएको छ, चिन्नु भएको छ। हामी एउटा व्यापारी चाहिँ व्यवसायबाट हामी व्यापार गरेर व्यवसाय गरेर नै हामी यो तपाईँहरूको अगाडि चिनिन चाहिँ सकेका छौँ। त्यो हजुरहरूले जान्नु भएको छ। हामीले बढी कुरा गर्नुभन्दा पनि तपाईँहरू हामी कतिको व्यापारी हौँ, कतिको एउटा स्वतन्त्र व्यापारी हौँ भन्ने कुरा तपाईँहरूले जान्नुभएको छ। यतै स्वतन्त्र व्यापारी नभएको भए हामी आज यो प्यानल बनाउन पनि सकिन्थेनौँ। हामी पार्टीले चाहिँ चुनेर आएको मान्छे होइनौँ। हामी व्यापारीमा एउटा प्रजातान्त्रिक व्यापार सङ्घ र यहाँ चाहिँ हामी स्वतन्त्र चाहिँ एउटा टिम बनाएर हामीले प्यानल बनाएर गएका छौँ। त्यसो गर्दा हामी एकदमै एउटा के भने सच्चा चाहिँ व्यापारी हौँ।
त्यो प्रष्ट चाहिँ नि तपाईँ बजारवासीहरूले जान्नुभएको छ, म कुन ठाउँबाट आएको हुँ, अरू साथीहरू कुन ठाउँबाट आउनुभएको भन्ने कुरा सबै साथीहरूले बुझ्नुभएको छ, जान्नुभएको छ, उहाँहरूले निर्णय गर्नुहुन्छ।
खगेश्वरजी, तपाईँ देउखुरी उद्योग वाणिज्य सङ्घको उद्योग उपाध्यक्षको लागि कतिको क्यापेबल भएको हजुरले ठान्नुहुन्छ? तपाईँले जितिसकेपछि के गर्छु र यो उद्योग वाणिज्य सङ्घलाई जहाँ पुगाउने हो त्यहाँ पुग्न सक्छु जस्तो लाग्छ हजुरलाई?
मलाई एउटा कुरो के हो भने राजनीतिक रूपले त म त्यति अगाडि छैन। अब एउटा व्यापारीको रूपले र उद्योगपतिको रूपले भन्नुहुन्छ भने म उद्योगपति हजुरले जान्नुभएको छ, मेरा चाहिने कैयौँ चाहिने उद्योगहरू छन्। अहिले पनि म सानो स्तरबाट चाहिने आएर अहिले यो 20औँ वर्ष लगभग मेरो 20औँ वर्ष भयो व्यापार गर्न लागेको।
अहिले हामीले पश्चिमबाट व्यवसायीहरूलाई ल्याउन खोजेका थियौँ, पूर्वबाट हाम्रो व्यवसायीहरूलाई ल्याउन खोजेका थियौँ र ल्याउन खोज्नु त्यहाँ एउटा अवरोध कस्तो भयो भने हाम्रो विधानै 2 वर्षसम्म लगातार रिन्यू गर्नुपर्ने, रिन्यू गरेपछि बल्ल सामान्य सदस्यमा उठ्न पाउनुपर्ने विधानको कारणले गर्दा हामीले पूर्व र पश्चिमका व्यवसायी मित्रहरूलाई हाम्रो जुन अहिलेको उसमा उठाउन हामीले सकिरहेका छैनौँ। हामीले र हाम्रो प्यानलले जित्यो भने हामीले उहाँलाई मनोनितबाट ल्याउन सकिनेछ र सल्लाहकारबाट ल्याउने सकिनेछ भन्ने कुराहरू पूर्व र पश्चिमबाट हामी मिलाउँछौँ भन्ने कुराहरू हाम्रो पार्टीबिच, हाम्रो व्यवसायीहरूको बिचमा सहमति गरेका छौँ।
त्यसै गरी तपाईँहरू प्रचार प्रसारमा हिँडिसक्नु भएको छ, अब व्यवसायीहरू व्यापारीहरूले तपाईँहरूलाई के भन्नुहुन्छ, के के समस्याहरू रहेछन् त व्यापारीहरूको, के भनिरहेको अवस्था छ तपाईँहरूलाई भनिदिनुहोस् न।
सर्वप्रथम त ठुलो हाम्रो व्यवसायीहरूको बिचमा ठुलो समस्या छ। यहाँ तपाईँको सबभन्दा ठुलो त हाम्रो व्यवसायीहरू धराशायी भइसकेका छन्। धराशायी हुनुको मेन कारण हाम्रो नाका खुकुलो हुनु, त्यसपछि गएर अन्डर बिलिङहरूका कारणले चाहिँ हाम्रो व्यवसायीहरूलाई दुःख दिनु, त्यसपछि गएर घर बेटी र व्यापारी बिचमा टसमस हुनु, यी विविध कारणले गर्दा हाम्रो व्यवसायीहरू तल पछि परेका छन्। हामीले जित्यौँ भने हामी यस बजारबाट हिँड्ने ट्र्याक्टरहरूको पहिलो प्राथमिकतामा पहिलो दिने हामी त्यसको व्यवस्थापन गर्नेछौँ र ठुला मालवाहक ट्रकलाई हामी अन्य ठाउँमा अफिस खोजेर त्यसपछि त्यहाँ साना गाडी मार्फत अथवा।
थपियो। 2 वर्षमा सिद्धिनु पर्ने, अब सबैको 2 वर्ष तपाईँहरू कार्यकाल सिद्धियो भनेपछि हामीले अब लगभग 2 वर्ष कार्यकाल सिद्धियो त भनेर छोड्ने अवस्थामा विधान त हामी 3 वर्षको लागि भ्यालिड भइसकेपछि त्यो विवाद टुङ्गिएको थियो।
तर तपाईँहरूको जुन विवाद रह्यो नि देउखुरी उद्योग वाणिज्य सङ्घमा, त्यसपछि गएर व्यापारीहरूले धेरै दुःख, त्यसै गरी विभिन्न समस्याहरू झेल्नु पर्यो भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। त्योप्रति पनि त तपाईँहरू सचेत हुनुपर्ने हो। अब त्यस्तो चाहिँ क्रियाकलाप फेरि पनि नदोहोरियोस् भनेर तपाईँहरू कतिको सचेत हुनुहुन्छ अब जितेर गइसकेपछि भनिदिनुहोस् न।
अब व्यापारीकै हक हितको लागि देउखुरी उद्योग वाणिज्य सङ्घ खडा भएको छ। देउखुरी उद्योग वाणिज्य सङ्घले व्यापारीको हक हितको लागि नै काम गर्ने हो। सानातिना त्रुटि कहीँ भयो होला, त्यसको लागि म क्षमा चाहन्छु देउखुरी उद्योग वाणिज्य सङ्घको सदस्यको, एउटा जिम्मेवार सदस्यको नाताले। अब आउने यो नेतृत्व पङ्क्तिलाई जिम्मेवारी दिएर पठाउनु भयो भनेपछि पक्कै पनि हामीहरूले हजुरको हक हितलाई सुनिश्चितता गर्नेछौँ भन्ने विश्वास लिएका छौँ। त्यसैले मेरो उम्मेदवारी यस लोकतान्त्रिक प्यानलको व्यावसायिक प्यानलबाट उपाध्यक्ष, वाणिज्य उपाध्यक्षमा रहेको छ। हजुरहरूको साथ।
पदमै उम्मेदवार दिएँ र कोषाध्यक्ष पदमा चाहिँ यहाँका व्यवसायीहरूले मलाई अत्याधिक मतले विजय गराउनु भयो र अहिले पनि मेरो फेरि उम्मेदवारी यही देउखुरी उद्योग वाणिज्य सङ्घमा वाणिज्य उपाध्यक्षमा छ। अब वाणिज्य उपाध्यक्षमा मेरो उम्मेदवारी किन भनेर भन्नुहुन्छ भने यो देउखुरी उद्योग वाणिज्य सङ्घमा धेरै कामहरू गरी पनि सकेको छ र गर्न पनि धेरै बाँकी छन् र धेरै पहल पनि भएका छन्। बिचमा केही विवादहरू पनि भएका थिए र ती विवादलाई पनि सामना गर्दै हामीले धेरै कामहरू पनि भएका छन्। जस्तै तपाईँको एउटा कामको हिसाबमै भन्नुहुन्छ भने योभन्दा अगाडि लगभग त्यो 2 वर्षको कार्यकाल थियो हामीहरूको, जसलाई निर्वाचन गर्नको लागि भनेर हामीले सम्पूर्ण कार्य समितिले हामीले चाहिँ राजीनामा दिनु पनि पर्यो र राजीनामा दिएर पनि दिइसक्यौँ, तर निर्वाचन हुन सकेन। कारणवश कुनै बाधा अड्काउ थियो जुन चाहिँ व्यापारीहरूलाई 5 नम्बरमा ल्याएर मात्र चुनाव गराउनुपर्छ भन्ने हाम्रो धारणा थियो, तर त्यो हुन सकेन। नभइसकेपछि अहिले एक वर्ष यस्तै आलटाल गरेर नै बित्यो। हेर्नुहोस् है, जब यो आलटाल गरेर बित्यो र अहिले चुनावको एकदमै मुखमा छौँ।
र कामहरू गर्न धेरै नै बाँकी छन् हेर्नुहोस्, किनभने अहिलेको व्यापार व्यवसाय तपाईँले बजारमा हेर्नु हो भने एकदम खस्कदो छ, एकदमै खस्कदो। यही अवस्था रह्यो भने मलाई लाग्छ केही वर्षमा लमहीको व्यापार चाहिँ धेरैजना यो व्यापार छोडेर भाग्नुपर्ने अवस्था हुन्छ। र हामीले यसको लागि पहिला पनि एकपटक भन्सार कार्यालयमा गएर ज्ञापन पत्र पनि बुझाएका छौँ। र
हो, अब यसमा केही कमजोरी भए हामीले सतबुरिया अमिलियाबाट समेट्न सकेनौँ। तर अब यो पछि अरू ठाउँमा आउनेहरू जस्तै हाम्रो 6 जना पछि हाम्रो सल्लाहकार सदस्यहरू पनि हुनुहुन्छ मनोनित गर्ने। हामी त्यति बेला ती साथीहरूलाई मनोनित गर्नेछौँ बाहिरका।
त्यसै गरी तपाईँहरूको यो लामो समय भएको चुनाव प्रचार प्रसारको यति धेरै लामो समय चाहिन्छ र केशवजी चुनाव प्रचार प्रसारलाई?
यो नचाहिनु पर्ने हो, हामीले त सकभर सहमति गरेर जाउँ भन्ने हिसाबमा थियौँ। अब लगत्तै हाम्रो 3 गते साधारण सभा भनेको पनि भएन, यतातिर तिज आयो, महिलाहरूको विशेष पर्व तिज आयो, 17 गते फेरि हाम्रो यो मुस्लिम दाजुभाइहरूको पर्व भएको कारणले गर्दा अलिकति लामो हुन गयो।
तपाईँ लमाईमा लामो समयदेखि व्यापार पनि गरिरहनु भएको छ, शिक्षण पेसामा आबद्ध भएको व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँ धेरै बुझेको मान्छे पनि हुनुहुन्छ। देउखुरी अथवा देउखुरी उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यवसायीको खास अहिले मुख्य तपाईँको समस्या एउटा दुईवटा भनिदिनुहोस् न, के छ?
खास भए बजार चल्नको लागि 3वटा कुरा चाहिन्छ। पहिलो भनेको व्यवसाय, बजारसँग आबद्ध हुने भनेको 3वटा पक्ष हो, व्यवसाय, उपभोक्ता र त्यो ठाउँको वस्तुस्थिति। अहिले हाम्रो सबभन्दा प्रमुख समस्या भनेको हामीहरू भन्छौँ बजारमा व्यापार भएन, व्यापार भएन। तपाईँ हेर्नुहोस्, लमही बजारमा अहिले पनि बाहिरबाट ग्राहकहरू आइसकेपछि दिउँसो उहाँहरूलाई टोयलेट जानु पऱ्यो भने सामान्य पिसाब फेर्नको लागि पनि ठाउँ छैन, उहाँहरूले पानी खानु पऱ्यो भने पानी खाने ठाउँ छैन, मान्छेहरू आएर बस्ने प्रतीक्षालय छैन। अब सामान्य रूपमा एउटा ग्राहकले आइसकेपछि बस्ने ठाउँ, प्रतीक्षालय, सार्वजनिक शौचालय छैन, एउटा कुरा। अब अरू समस्या भन्नुहुन्छ भने अब बेलुकीतिर अलि अब अमिलियासम्म या नर्ती सुन्दरबडी भालुवाङसम्म जानको लागि पनि गाडीहरूको अभाव छ। अब ठाउँमा अनि बजारको कुरा गर्नु।
तपाईँको साथमा छौँ, तपाईँले चाहिँ उम्मेदवार दिनुहोस्, हामी तपाईँलाई जिताएर चाहिँ जिताउँछौँ भन्ने किसिमले मलाई चाहिँ समर्थन दिनुभएको छ।
हामी के सुनेका छौँ भने देउखुरी उद्योग वाणिज्य सङ्घमा अहिले भर्खर जुन नयाँ फर्महरू दर्ता गरेका छन् विभिन्न व्यापारीहरूले, कोही व्यापारी छन्, कोही गैर व्यापारी पनि, व्यापारी नगरेका व्यापारीहरूले पनि फर्म दर्ता गरेका छन्। योभन्दा अगाडि पनि त्यस्तै भएको छ भन्ने कुरा हामीले सुन्यौँ। तपाईँहरूको खबरदारी यसप्रति कति रहेको छ?
यसमा चाहिँ अलिकति चलखेल भएकै हो। जुन किसिमको व्यापारीहरूबाटै आफ्नो स्वेच्छाले चाहिँ आएर चाहिँ अब आफ्नो फर्म दर्ता गर्नुपर्ने थियो, अब त्यसमा हाम्रो खबरदारी छ र आउने दिनहरूमा अहिलेसम्मको नियम सिस्टमलाई हेर्ने हो भने योभन्दा अगाडि पनि यस्तै कार्यहरू भइरहेको हुनाले र यो रोग भनेको यो यहाँको चाहिँ उसको यो देउखुरी उद्योग वाणिज्य सङ्घको मात्रै नभएर देशव्यापी रूपमै यो रोग लागेको हुनाले आउने दिनहरूमा हामीले यसलाई सुधारेर हाम्रो टिम अहिले जाँदैछ। यस्तै जस्तै अहिले हाम्रो टिम यस्तै विकृतिहरूको विरुद्धमा, जस्तै हकहितको बारेमा, जस्तै अब यी कुराहरू अगाडि लिएर आउने चाहिँ 3 वर्षको पिरियडमा हामीले प्यानबाट स्वच्छ व्यापारीहरूलाई चाहिँ एउटा प्यानमा लिएर स्वच्छ व्यापारीले नै यहाँको चाहिँ उम्मेदवारलाई एउटा चाहिँ जिताउन पहल गर्ने किसिमको एउटा वातावरण सिर्जना गर्ने हाम्रो लक्ष्य छ। योभन्दा अगाडिको सिस्टम अनुसार नै अहिले त्यही किसिमले अगाडि बढेको अवस्था हो।
तपाईँले जितिसकेपछि, तपाईँहरूको प्यानले जित हासिल गरिसकेपछि तत्काल देउखुरी उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका व्यापारीको हकहितको लागि के गर्नुपर्छ, दुई चारवटा कुरा भनिदिनुहोस् न।
अब हाम्रो यस संयुक्त प्यानलको चाहिँ तर्फबाट म उम्मेदवारी दिएको छु। यो संयुक्त प्यानलले चाहिँ हाम्रो जितिसकेपछि सब।
अध्यक्षजी
महिला सदस्य
ल बहिनी पनि अहिले पनि यसो कुरा सुन्दिनँ।
विमला लम्साल, नाम कृष्ण नागी, विमला लम्साल है।
यो टिमलाई पुरैलाई
हजुर, म पनि यहाँ पछाडि छु हजुर है।
हजुर।
धेरै भनिराख्नु पर्दैन हजुरहरूलाई
हामी अब ठ्याक्कै जान्छौँ त्यो उसमा
है।
हामी महिला सदस्य विमला लम्साल, कृष्ण नागी है। ल बहिनी है, विमला लम्साल नमस्ते, महिला सदस्य।
भाइ कता हो? आमा त घरमा मलाई चिन्नु भएन नि। म त उता बाबु यो नखिच है, यो विषयभन्दा बाहिर।
व्यापारीको लाइन छ यसमा है, उहाँहरूको पीड चाहिँ अन्तमा पनि सबैलाई सहयोग गरिदिनु पऱ्यो भाइ। एउटा एक उद्योगको नाताले यो चाहिँ बिल्कुल मैले रिक्वेस्ट गरेँ है।
तरिकाले फस्टाउन सकेको अवस्था छैन। नजिकै भन्सार भएको हुनाले यहाँका उपभोक्ताहरू भन्सार पारी जाने र त्यहाँबाट आफ्नो उपभोग्य सामानहरू किनेर ल्याउने, त्यसले गर्दाखेरि यहाँका व्यवसायहरूलाई परेको मर्का त आफ्नो ठाउँमा छँदैछ। ग्रामीण क्षेत्रका व्यवसायहरूको पनि के छ भने बजारमा एकरूपता छैन। यहाँका व्यापारीहरूले आफ्नो मनोमानी मनोखुसी तरिकाले आफ्नो व्यवसायहरू गरेका छन् र ती व्यापारीहरूले आफ्नो तरिकाले एउटा समान रूपमा के अरे दरभाव रेट नराखेर व्यवसायहरू गर्दाखेरि ग्रामीण क्षेत्रमा जाने जुन सामानहरू हो हाम्रो लमैकै बजारबाट प्राय गरेर जाने गर्दछ होलसेलका रूपमा। र हाम्रो यहाँ र त्यहाँको ग्रामीण क्षेत्रका व्यवसायहरूको बिचमा चाहिँ मूल्य समायोजन हुन सकेन भने व्यवसाय त्यति फस्टाउन सक्दैन। त्यस कारणले ग्रामीण क्षेत्रमा व्यवसाय गरेर बस्ने व्यापारीहरूको व्यवसायलाई पनि कसरी फस्टाउनेतिर लैजाने, कसरी त्यहाँको व्यवसाय सफल हुन्छ भन्नेतिर चाहिँ हामी बढी सोच राखेका छौँ र त्यसलाई कसरी समायोजन गर्न सकिन्छ र त्यो व्यवस्था कसरी मिलाउन सकिन्छ भन्ने नै हाम्रो चासो हो।
कुमारजी, हामीले के देखेका छौँ भने देउखुरी उद्योग वाणिज्य सङ्घमा मातातमा रहेका सम्पूर्ण व्यापारीहरूको समस्या एक ठाउँमा छँदैछ, तर पनि यो उद्योग वाणिज्य सङ्घले लमाई बजारलाई मात्र विशेष ध्यान दिएर अगाडि बढ्छ, अन्य ठाउँहरूलाई अन्य बजारहरूलाई त्यति धेरै चासो नदिएको भन्ने कुरा सुन्छौँ, यो साँचो हो?
होइन, त्यो केही हदसम्म साँचो पनि होला, तर के हो भने लमई उद्योग वाणिज्य सङ्घ, देउखुरी उद्योग वाणिज्य सङ्घ नै लमई बजार नै भनौँ न, यो भर्खरै मात्र एउटा अलिकति व्यावसायिक बजारको रूपमा परिणत भएको छ। हामी देख्छौँ आजभन्दा 10, 12, 15 वर्ष अगाडि लमैको बजारको स्थिति र अहिलेको स्थितिमा केही परिवर्तन भएको छ।
नै आफै अलिकति जोडबल गरेर होइन, अब पार्टी पङ्क्ति लेभलमा पनि कुराकानी गरेर अनि उहाँको नेतृत्वमा एउटा टिम सबल र दक्ष नेतृत्व चाहिँ चयन गर्न काम गर्न सक्ने लिडर चाहिँ व्यक्तित्वलाई हामीले अगाडि सारेका छौँ र उहाँको टिममा त्यही टाइपको साथीहरू हुनुहुन्छ, धेरै अनुभवी, धेरै काम गरेको, धेरै सामाजिक क्षेत्रमा काम गरेको, कोही उद्योग वाणिज्यसँगै काम गरेको हुनुहुन्छ भने कोही अन्य क्षेत्रमा जे होस् सामाजिक क्षेत्रमा प्रशस्त योगदान दिएका साथीहरूले हामीले टिम बनाएको छौँ।
स्थापना कालदेखि अहिलेसम्म देउखुरी उद्योग वाणिज्य सङ्घमा लोकतान्त्रिक प्यानलका उम्मेदवारले मात्रै जितेको अवस्था भन्ने कुरा हामीले बुझेका छौँ, तर व्यापारीहरूले स्थापना कालदेखि अहिलेसम्म लोकतान्त्रिक प्यानलको अध्यक्ष जित्दा पनि जुन सुविधा, जुन तपाईँको चाहिँ सेवा सुविधा अथवा चाहिँ हामीले जुन विकास खोजेका थियौँ त्यो विकास पाएनौँ भन्ने गुनासाहरू पनि व्यापारीको आइरहेको छ। यसबारेमा हजुरको भनाइ के रह्यो?
यस्तो छ कुरा के हो भन्नुहुन्छ भने स्थापना कालदेखि अहिलेसम्म नै लोकतन्त्रमा विश्वास गर्ने लोकतन्त्र पक्षधरको जित भइरहेको स्थिति छ। 2056 सालमा स्थापना भएको देउखुरी उद्योग वाणिज्य सङ्घ हो। त्यति बेला यो सिङ्गो देउखुरीको चाहिँ यसले प्रतिनिधित्व गर्थ्यो। अहिले आएर के छ भन्नुहुन्छ भने महासङ्घमा जाँदै गर्दाको अवस्थामा देउखुरी उद्योग वाणिज्य सङ्घ अहिले नगर स्तरीय उद्योग वाणिज्य सङ्घ भएको छ। यो स्वाभाविकै हो। तपाईँको विकासको सँगसँगै यो महासङ्घको सदस्यता र नगरपालिका भइसकेपछि को स्थिति नगर उद्योग वाणिज्य सङ्घ हो। र विकासका कुराको सवालमा तपाईँले राखे जस्तै देउखुरी उद्योग वाणिज्य सङ्घले धेरै पटक कुनै कुनै कसैको कार्यकालमा पनि विकासका।
त्यसमा फेरबदल गरिएको छैन।
त्यसै गरी तपाईँ अध्यक्ष हुँदा तपाईँले राम्रा कामहरू के गर्नुभयो भन्नु?
म अध्यक्ष भएपछि अब त भनिरहनु पर्ने त चाहिँ के भन्छ नि थिएन, त सबै जानिसक्नु भएको छ। तैपनि मैले भनिदिन्छु, सर्वप्रथम त म अध्यक्ष हुन बित्तिकै मैले महोत्सवको तिर 2071को चाहिँ महोत्सव चाहिँ के भन्छ पुस 25 गतेदेखि माघ 5 गतेसम्म चाहिँ के भन्छ सञ्चालन भएको थियो। त्यसको मेन उद्देश्य लक्ष्य भनेको चाहिँ के भन्छन् रे देउखुरी क्षेत्रमा एकीकृत सेवा केन्द्र स्थापना गराउनु थियो। हामीहरूले त्यो एकीकृत सेवा केन्द्र स्थापना गराउन सफल भएका छौँ। त्यो महोत्सवबाट आएको आम्दानीबाट चाहिँ के भन्छन् रे बजारको सुरक्षाको निमित्त सिसी क्यामेरा जडान गर्ने भनेका थियौँ। त्यो सिसी क्यामेरा पनि 16वटा सिसी क्यामेराहरू जडान गरेका छौँ, अहिले पनि हाल चालु छन्। त्यसपछि गएर चाहिँ के भन्छन् रे उद्योग वाणिज्य सङ्घलाई पहिलेदेखि नै का अध्यक्षज्यूहरूबाट चाहिँ के भन्छन् रे महासङ्घमा दर्ता गर्न को लागि पहल गरिराख्नु भएको थियो। त्यसैलाई निरन्तरता दिएर यो वर्षको मेरो कार्यकालमा चाहिँ के भन्छन् रे एफिलिएटिभ हुन अथवा सदस्यता प्राप्त गर्न चाहिँ सफल भएको छ। त्यसपछि गएर चाहिँ के भन्छन् रे तपाईँको यहाँ यो देउखुरी उद्योग वाणिज्य सङ्घमा हाम्रो कार्यकाल आएपछि नगरपालिकामा पनि चाहिँ के भन्छ परिणत भएको थियो।
नेतृत्व गर्ने मुस्लिम प्रतिनिधि हाम्रो तपाईँको चाहिँ नवाब अली भन्नेजी हुनुहुन्छ। त्यसै गरी तपाईँको गुप्त समाजको तर्फबाट हाम्रो तपाईँको चाहिँ ठटेर, उहाँको नाम तपाईँको चाहिँ ठटेर सुनिल, तपाईँको सुशील कौशल ठटेरजी पनि उहाँ उम्मेदवारमा हुनुहुन्छ। महिला सदस्यमा दुईजना उठ्नु भएको छ। समावेशी तरिकाले सबैलाई समेट्ने तरिकाले व्यापारी वर्गहरू पनि तपाईँको जस्तै हाम्रो अध्यक्ष रत्नप्रसाद श्रेष्ठज्यू लगभग सम्पूर्णले चिन्नुहुन्छ उहाँलाई। त्यसै गरी तपाईँको चाहिँ महासचिवमा हाम्रो कमल सिंह ठकुरी सबैले जानेको सुनेको र प्रत्यक्ष रूपमा चिनेको उम्मेदवार हुनुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ वरिष्ठ उपाध्यक्षमा खगेश्वर खनाल जो हाम्रो राप्ती फिटको तपाईँको प्रोप्राइटर हुनुहुन्छ। त्यसै गरी तपाईँको वाणिज्य उपाध्यक्षमा हाम्रो मसँगै तपाईँको चाहिँ सदस्य पदमा जितेर आउनुभएको योभन्दा अघिल्लो कार्यकालमा विनोद पाण्डेजी हुनुहुन्छ। तर एउटा सशक्त टिम हामीले निर्माण गरेका छौँ। सबभन्दा यसमा राजनीतिक विषयलाई भन्दा पनि सम्पूर्ण व्यवसाय व्यापार गर्ने मित्र कहाँबाट कसले प्रतिनिधित्व गर्न सक्छ र भोलि बिहान तपाईँको चाहिँ म सम्पूर्णलाई के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि चुनाव जित्नु मात्रै ठुलो कुरा होइन हो। हामी यो जितेर गएका थियौँ र हाम्रो हैसियत अनुसार हामीले सकेको काम गरेको त्यहाँ। र अर्को के हो त भन्दाखेरि जस्तै विभिन्न कुराहरू आउन सक्छ, हिजो गएको क्यान्डिडेटले के काम गर्यो त भन्ने विषय पनि आउन सक्छ। र समग्रमा त म सम्पूर्ण व्यवसायीजीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हिजोको परिस्थिति र अहिलेको परिस्थिति भनेको एउटै छैन। हिजो उद्योग वाणिज्य सङ्घले के के गर्न सक्थ्यो भन्ने कुरा हो। जस्तै हिजोका तपाईँको एजेन्डाहरू देखिन्थे, कोइलाबासको रोड बनाउनु छ या बिजुलीका पोलहरू गाड्ने छ, विभिन्न तपाईँको नाराहरू दिइन्थ्यो। तर व्यापार सङ्घले त्यो गर्न सक्ने होइन कि एउटा पहल गर्ने हो। तर अहिले किन गर्न सकिन्छ त भन्दाखेरि अहिले स्थानीय जनप्रतिनिधि यहाँ चुनिनु भएको छ। अबका दिनहरूमा जो अहिले राम्रो टिम बन्न सक्यो र एउटा एकमुष्ट टिम एउटा।
20-25 दिनसम्म करिब उसले मेहनत गर्छ त्यो साङ्ला छुटाउनलाई, तर उसले कुनै पनि हालतमा छुटान्न। र त्यसको मानसिकतामा के बस्या हुन्छ भने ओहो यो फलामको जन्जिर छुटाउन सकिन्न भन्छ। तर त्यही बाँधेको हात्तीलाई पछि सामान्य एउटा सामान्यभन्दा सामान्य डोरीले बाँध्दा पनि त्यो नियन्त्रणमा भए हुन्छ। त्यो कारण के हुन्छ भने उसलाई साइकोलोजिकल्ली यो परे हुन्छ कि ओहो मलाई यो जन्जिर मैले जिन्दगीमा तोड्न सक्नेवाला छैन, यसबाट म मुक्ति हुन्न भन्ने किसिमको एउटा चाहिँ त्यसलाई मानसिक त्रास परेको कारणले मात्रै हात्तीले साङ्ला नछुटाल्ने हो, नभए त हात्तीले त रुख उडाउँछ, घरै फोड्छ, त्यस्तो छ। हो, हामी पनि त्यही मानसिकताबाट गुज्रेका छौँ। हाटको हाउगुजीले हामीलाई छुवा छ, करको हाउगुजीले हामीलाई छुवा छ, तर के हो भने त्योलाई कसरी व्यवस्थापन गर्ने होइन भन्ने किसिमको हामीले ट्रेनिङहरू गर्ने, क्लासहरू गर्ने, राजस्व कार्यालयहरूसँग अन्तर्क्रियाहरू गर्ने, उनीहरूसँग नजिक हुने, उनीहरूसँग सिक्ने र आफूले जानेको कुरा अरू हाम्रो चाहिँ व्यवसायी साथीहरूलाई सिकाउने किसिमको अहिले हामीले ट्रेनिङको कन्सेप्टले ल्याएर र सम्पूर्ण चाहिँ साथीभाइहरूलाई सिकाउने हिसाब किताब हाम्रो चाहिँ सोच पनि छ। अनि त्यसै गरेर अब व्यावसायिक छवि र यो समग्र लमैको चाहिँ नि देउखुरी क्षेत्रको व्यवसायलाई सुधार गर्नलाई हामीले के के गर्ने भन्ने कुरामा चाहिँ के देख्छु भने अब यसमा अनेकको अनेक मत आउँछ, तर मेरो मत के हो भने हिजोको परिस्थितिमा आजभन्दा 15 वर्ष पहिला हामीले जुन बेला व्यवसाय स्टार्ट गऱ्यौँ त्यो बेला गर्न र आज गर्न अलिकति फरक छ। कारण के हो भन्नु होला भने हामीसँग धेरै ठाउँमा अब सडक सञ्जाल भयो, सञ्चारको पहुँच मान्छेसँग सामान्य भयो। आज यहाँ बसेको मान्छेले हजुरको विश्वभरिको रेट बुझ्न सक्ने भयो, यहाँ बसेको मान्छेले सजिलै काठमाडौँ कुरियरमा अथवा ट्रान्सपोर्टमा सामान मगाउन सक्ने भयो। हरेक मान्छेले आज ब्याङ्कमा एकाउन्टमा हजुरको पैसा डिपोजिट गरिदिएर उसले उताबाट सामान पठाइदिन सक्ने भयो। हात हातमै सबै मान्छेले गाउँ गाउँमा स्मार्टफोन लिएर बसेका छन्। र उनीहरूसँग के छ भन्दा आम उपभोक्ताहरू जति आउँछन् उनीहरू एकदम सचेत छन्। हिजोको दिनमा भन्दा आजको उपभोक्ताहरू सचेत छन्। त्यो मानेमा के छ त भन्दा उनीहरूलाई काठमाडौँको रेट थाहा छ।
हजुरले परिचय गराउँदै हिँडाउनु भएको थियो, पुरा आएको है कोषाध्यक्षमा।
म भीष्म राज गैरी है। ए हजुर नमस्ते गरेँ मैले। म शीतल रिसाल, वाणिज्य उपाध्यक्षको उम्मेदवार है।
अब हाम्रो शुभकामना छ।
ल म सदस्य।
कोषाध्यक्ष पदमा है।
हजुर।
नमस्कार।
ल म पनि छु सुरेश जयसवाल।
बार बार जिताउनु भएको छ, यो
जिताउनु होला हाम्रो प्यानललाई।
म पनि गइरहेँ, म पनि गइरहेँ।
कोषाध्यक्ष है।
यस्तो भनेको हेर्नुहोस् तपाईँले, यो टिम यस्तो मजबुत टिम बनेको रहेछ, हामीलाई खुसी पनि लाग्यो। र सबै अमेरिकाको व्यापारी साथीहरूले पनि भन्नुभयो तपाईँहरूको प्यानल बहुत राम्रो छ, तपाईँहरूको प्यानल जित्नुपर्छ। यसमा चाहिँ सबै वर्गको चाहिँ सबै वर्ग सबै क्षेत्र
हामी सबै एउटै हौँ।
सबै यो हजुर यो नाम हेरेर जति छ त्यसको ठ्याक्कै मुनि सबैलाई हाल्नु होला।
यहाँको नेतृत्वमा यो सबै टिम हो।
कसैले गलत लिन्छ। त्यो हिसाबले अहिले मैले बजारहरूमा के परिचर्चा देखेँ भने राजनीति गर्ने साथीहरू व्यावसायिक नेतृत्वमा आउनुभयो। राजनीतिक चेतना नै नभएको मान्छेले कसरी त्यो सङ्गठनको नेतृत्व गर्न सक्छ? त्यो हिसाबले राजनीतिक सङ्गठन, राजनीतिक चेतना भनेको हाम्रो आफ्नो आफ्नो ठाउँमा छ।
हामी प्रत्येक कुनै हामी व्यावसायिक उम्मेदवारहरू राजनीतिकबाट अछुत छैनौँ। कसैले या म स्वतन्त्र हुँ भनेर धाक नलगाए हुन्छ। सबै हामी राजनीतिकै खोल ओढेका मान्छे हौँ। फरक यति कुरा हो कि हामी राजनीतिक झन्डा बोकेर नगएर एउटा चाहिँ देउखुरीको यो व्यापार व्यावसायिकको एजेन्डा बोकेर जाने हो। त्यहाँ यहाँ धेरै साथीहरूले चाहिँ पहिलेदेखि झन्डा बोकेर गइरहेको हुनाले उहाँ पनि झन्डै चलाउने चक्करमा चाहिँ सङ्गठनलाई असफल बनाउनु भएको छ। त्यो हिसाबले त्यो होइन, हामी जुनसुकै पार्टीमा आबद्ध भएका व्यावसायिक साथी भए पनि त्यो सङ्गठनमा पुगिसकेपछि यो देउखुरीको व्यापारलाई, यहाँको व्यापारलाई कसरी डेभलप गर्न सकिन्छ त्यो कुरालाई हामीले भिजनसहित काम गर्ने हो। त्यहाँ गएर हामीले आफ्नो आफ्नो पार्टीको झन्डा हाल्ने हो। त्यो हिसाबले यहाँको व्यापार व्यवसाय प्रवर्धनको लागि, यहाँको विकासको लागि, यहाँका व्यापार व्यवसायको हकहितको लागि हामीले काम गर्न जाने हो। यहाँ कसैले पनि केही भरम नछडे हुन्छ, फलानु पार्टी यो पार्टी, पार्टी हाम्रो आफ्नो ठाउँमा छ। सङ्गठन भनेको व्यवसायी सङ्गठन हो। आज घर घरबाट पार्टी चलिरहेको बेलामा यो तपाईँहरूको जुन यो मैले बाहिर जुन एउटा हिजो पनि भर्खरै तपाईँको मिडियामा मैले सुने, व्यावसायिक चाहिँ साथीहरू एकदमै राजनीतिकरण भयो। राजनीति त हुनुपर्छ, राजनीतिक चेतना नभएको मान्छेले सङ्गठन चलाउन सक्छ? मैले तपाईँलाई भनिसकेँ नि, विश्वमा जति पनि परिवर्तन भएको छ राजनीतिले नै हो। अहिले तपाईँ
व्यक्तित्व हुनुहुन्छ। हामीले के देखेका छौँ भने देउखुरीका विभिन्न सङ्घ संस्थाहरूमा कहिले पनि सहमति आधारमा तपाईँको कार्य समिति बन्दैन, जहिले पनि चुनावी माहौलमै जानुपर्ने आवश्यकता किन रहन्छ जस्तो लाग्छ हजुरले?
नै अब एउटा कुरा त के हो भने सहमतिमा बन्ने त अत्यन्त राम्रो कुरा हो। सहमतिमा यो देउखुरी क्षेत्रको यो बजारको व्यवस्थापन गर्ने कुरा, यसको विकासलाई अगाडि बढाउने कुरा त्यो त अत्यन्त राम्रो कुरा हो, तर सहमति हुन सक्दैन, अहिलेसम्म सकिरहेको पनि छैन। त्यसमा हामीले पनि पहल, व्यापक पहल मैले पनि गरिरहेको थिएँ, सहमतिमा अगाडि बढाउनुपर्छ भन्ने एउटा छलफल पनि चलिरहेको थियो। तर के हो त भन्दाखेरि व्यापारिक साथीहरूमा एउटा सहमति बन्न सकेन। फेरि एउटा लोकतान्त्रिक प्रक्रिया पनि हो, योबाट के हुन्छ भन्दाखेरि व्यापारीहरूले राम्रा आफ्ना उम्मेदवारहरूलाई छान्नुहुनेछ, त्योबाट पनि राम्रा राम्रा अब यो चुनावी प्रक्रियाबाट राम्रा व्यक्तिहरू चुनिन्छन् जस्तो मलाई लाग्छ। त्यो प्रक्रिया पनि ठिकै हो, लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्ने कुरा पनि नराम्रो कुरा होइन। यसलाई सकारात्मक हिसाबले पनि लिनुपर्छ, यसलाई नकारात्मक हिसाबले लिन हुन्न जस्तो मलाई लाग्छ। सकारात्मक हिसाबले यो मानेमा लिनपर्छ कि यो क्षेत्रमा रहेका व्यापारी साथीहरूले यो क्षेत्रको विकासको लागि व्यापारमा देखेका विभिन्न समस्या हल गर्नको निम्ति उहाँहरूले जुन कदम चाल्नुहुनेछ त्यसले राम्रै नेतृत्व आउने मैले सम्भावना देखेको छु।
सागरजी, अहिले हामीले के सुन्यौँ भने अब तपाईँहरूले जसले पान नम्बर ल्याएको छ उसले मात्रै तपाईँको चाहिँ भोट हाल्न पाउने भन्ने जस्ता तपाईँको नीति नियमहरू पनि ल्याउँदै हुनुहुन्छ भन्ने कुरा सुनियो। त्यो भनेपछि त 20,000 10,000 तपाईँको चाहिँ लगानी गरेर बसेको व्यापारीले अब पान नम्बरमा दर्तै नगर्न चाहिँ सक्ने अवस्था भएको व्यापारीले त भोटै हाल्न पाएन, ऊ त तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ मर्कामा पर्ने कुराहरू पनि आउँछन्। त्यसको बारेमा फेरि तपाईँले कति सोच्नु भएको छ?
नै पान नम्बरको कुरा त के हो त भन्दाखेरि सामान्यतया।
तिरेर एउटा व्यवसाय गरेर बसेका मान्छेलाई एउटा झोला साइकलमा बोकेर ल्याउने यो सबैभन्दा पीडाको विषय छ। यहाँ तन्नाहरू बेचेको देख्न सक्नुहुन्छ, यहाँ राडी गलैँचाहरू यहाँका व्यवसायीहरूले चाहिँ बेच्न नपाइकन घुमन्तीहरूले बेचेको छ। यसलाई निरन्तर नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। अब यसलाई चाहिँ कार्यान्वयन गर्ला, हाम्रो समितिले कार्यान्वयन गर्ने हामी दबाब दिन्छौँ
त्यसै गरी तपाईँहरूको प्यानलले जितिसकेपछि तत्कालै के के काम गर्छ भनिदिनुहोस् न, के के काम गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई भन्दा?
र हामीले सल्लाह सुझाव निरन्तर दिइराखेका छौँ। यो प्यानलले जित्यो भने पहिलो त यहाँ व्यवसायीहरूको हकहितको लागि जुन परेका समस्याहरूलाई निदान गर्नुपर्छ। यो देउखुरीको अब यो लमही नगरपालिकाको व्यवसायलाई चाहिँ फरवार्ड गर्न अहिले जसरी निरुत्साहित भएको छ यहाँ व्यापारीहरू सबै जुन हिसाबमा व्यापार हुनुपर्ने त्यो हिसाब व्यापार नभइकन खस्कँदो व्यापार छ। त्यसलाई चाहिँ अब कसरी चाहिँ अब कुन कुन चिजलाई चाहिँ जस्तै अब भन्सारमा गएर अनुरोध गरेर हुन्छ अथवा यो झोले व्यापारलाई नियन्त्रण गरेर हुन्छ अथवा यहाँ के कारणले चाहिँ व्यवसायमा चाहिँ ह्रास आएको छ त्यसको कारण पत्ता लगाएर त्यसलाई चाहिँ अब यो ठाउँको चाहिँ व्यवसाय यहाँको व्यापारीहरूलाई चाहिँ प्रोत्साहन दिने चाहिँ सल्लाह दिन्छौँ हामी, त्यो गर्न अनुरोध गर्छौँ।
त्यसै गरी अब चुनाव पनि नजिकै आइरहेको छ। चुनाव नजिकै आउँदा तपाईँको मात्रै देउखुरी उद्योग वाणिज्य सङ्घमा व्यापारीहरू थप हुने, फर्महरू बढी तपाईँको चाहिँ दर्ता हुने गर्छन्, तर अन्य समयमा नहुने यस्तो चलखेलको बारेमा हजुरको भनाइ के रहन्छ?
यो नराम्रो सङ्केत हो। हामीलाई के लाग्छ भने साँच्चै नै व्यवसाय गरेको साथीहरू सदस्य बनेर चाहिँ यसमा सहभागी भएर आफ्नो नेतृत्व चयन गर्ने सवालमा नयाँ भए पनि पुरानो भए पनि व्यावसायिक साथीहरूलाई चाहिँ ल्याउनुपर्छ। तर यो नितान्त निर्वाचनको बेलामा मात्रै नयाँ सदस्यहरू आउने अनि अपेक्षित रूपमा चाहिँ हामीले चाहेको भन्दा अर्को उम्मेदवारलाई जिताउने यस्तो परिपेटीको अन्त्य हुनुपर्छ। म यसको विरोधमा छु, किनभने व्यवसायी साथीहरूको चाहिँ हकहितमा लड्ने हो यो उद्योग वाणिज्य सङ्घ भन्ने नितान्त व्यावसायिक प्यानल के अरे व्यावसायिक समिति हो।
उहाँहरूको सल्लाह सुझाव अनुसार हामी छलफल गरेर जे जे भन्नुहुन्छ उहाँहरूले त्यो कुरालाई प्रतिबद्धताका साथ हामी चाहिँ अघि बढाउन तयार छौँ र यहाँको सुन्दर सफा स्वच्छ एउटा चाहिँ लमही नगरपालिकालाई एउटा पहिचानकै रूपमा, जसलाई चाहिँ एउटा आर्थिक समृद्धको रूपले यहाँका पर्यटकीय क्षेत्रहरू र यहाँका जति पनि भौगोलिक बनावटले जति पनि पर्यटकहरूको एउटा नितान्त संवेदनशील र नजरका ठाउँहरू छन् तिनीहरूलाई पनि हामीहरूले मध्यनजर गरेर तिनीहरूलाई अझ कसरी बढाउन सकिन्छ र पर्यटकलाई कसरी भित्राउन सकिन्छ र यहाँको अर्थतन्त्रलाई कसरी टेवा पुर्याउन सकिन्छ र व्यापारीहरूको व्यापार कसरी हुन्छ त्यस विषयमा हामीले चाहिँ गम्भीर ध्यान आकर्षण गर्नेछौँ। र हाम्रो होल टिमको यही अपेक्षा रहिरहनेछ कि सम्पूर्ण टिम आयो भने र हाम्रो यो लोकतान्त्रिक प्यानल यस्तो छ, जुझारु छ, कर्मठ छ, जुन आयो भने मैले अरुण भाइलाई पहिला भने जस्तै नै हामी गर्छौँ भन्दैनौँ, समग्र व्यापारीहरूलाई इकट्ठा गरेर उनीहरूको मनसायलाई बुझेर उनीहरूको जे हुन्छ सल्लाह सुझावलाई लिएर हामी अगाडि बढ्छ भाइ, यो पक्का हो।
त्यसै गरी हामीले के सुनेका छौँ भनेपछि देउखुरी उद्योग वाणिज्य सङ्घमा जो जो पदाधिकारी जितेर गए पनि सबै नेताहरूबाट पार्टीहरूबाट सञ्चालित हुनुहुन्छ भन्ने कुराहरू हामीले सुन्छौँ, यो कुरा साँचो
साँचो भन्दा अहिले कस्तो छ भने पछिल्लो समयमा यो भाइले गरेको कुरा अति नै राम्रो हो, परिवेशले त्यस्तो नहुनुपर्ने, तर दुर्भाग्य भनौँ अब पछिल्लो समयमा साङ्गठनिक रूपमा कहीँ कतै कसैले कसैलाई समर्थन गर्छ नै, यो कुरो सत्य हो। र चाहिँ अहिले पछिल्लो त्यो यहीँ देउखुरीको मात्रै समस्या नभएर राष्ट्रव्यापी समस्या कि कस्तो भन्दा कुनै कहीँ कतै केही कमजोरी भयो, कुनै चाहिँ प्रब्लम आयो।
जो कस्टम छ नि दोहोरो कर चाहिँ नलगाउनुहोस् भन्ने कुरो गर्नुभएको छ। एउटा चाहिँ हाम्रो यहाँको चाहिँ व्यापारीहरूले के भन्नुभएको छ भने हाम्रो चाहिँ अहिले चाहिँ जो गएको तिज थियो नि त्यसमा चाहिँ यहाँ व्यापारीहरूले अलि व्यापार गर्न अलि पाएन, एउटा हामीलाई घाटा पनि भयो। दोस्रो चाहिँ के भने अहिलेको चाहिँ सबै गाउँ गाउँमा व्यापारहरू चाहिँ बढेको छ एउटा कारण। दोस्रो हाम्रो चाहिँ अब चाहिँ 30-35 किलो भनौँ हाम्रो कृष्णनगर नजिक भएको हुनाले भन्सार र हाम्रो चाहिँ सानो 5,000 रुपियाँ भयो भने गइहाल्ने, 10,000 भयो भने गइहाल्ने, त्यस्तो चाहिँ प्रावधान छ। र गाउँ गाउँमा पनि अब त्यस्तै जान्छन्। अलिकति हामीहरू व्यापारीहरू अलिकति सङ्गठित नभएर र अलिकति मोनोपोलिसी हिसाबले चाहिँ अब सामानहरूको, हुन त म पनि व्यापारी हुँ, मैले पनि गर्दा हुँ, तर मैले भर्सक लाएर अब पर्सेन्ट त मैले पनि खान्छु होइन, तर चाहिँ अलिकति पर्सेन्ट जानेलाई पनि मिलाएर दिएमा अवश्य नै जाने यहाँका जाने मान्छेहरू जाँदैनन्। र यहाँका मान्छेहरू के छ भने अब एउटा धोतीमा अलिकति जाने पैसा बच्छ भन्छ, चिनीमा ठगिदिन्छन्। अब यो चाहिँ छ, त्यो कुरो बुझेका छैनन्। अब एउटा कुरा कपडामा अलिकति चाहिँ के भएको छ भने यहाँ साडीहरूमा अब यो धोतीहरूमा अलिक धेरै डिपेन्ड भइरहेछ। अब यो चाहिँ हाम्रो यहाँको व्यापारी र उद्योग वाणिज्य सङ्घले पहिले पनि अलि मिलाउन नसकेको भएको हुनाले हामीलाई अलिकति चाहिँ बजारमा अहिले बजार चाहिँ व्यापार एकदम खस्किँदो गएको छ। त्यस कारणले हामीले यो संयुक्त प्यानलले जितेमा हामीले चाहिँ अवश्य नै चाहिँ अब चाहिँ नयाँ रुट।
हिसाबको कुरा अहिले बजारबाट आइराखेको अवस्था छ।
नेपाली काङ्ग्रेसमा पनि गुट उपगुट छ भन्ने कुराहरू हामीले सुन्छौँ, यो गुट र उपगुटले गर्दाखेरि केही असर पर्छ कि चुनावमा?
अब यस्तो छ, पार्टीको चुनाव भयो भने मात्रै गुट र उपगुटको कुरा आउँछ र यो व्यवसायी सङ्घको चुनावमा गुट र उपगुट भन्ने त्यसरी चाहिँ यसमा चाहिँ असर हुँदैन।
असर हुँदैन जस्तो लाग्छ।
हजुर।
त्यसै गरी अब व्यापारीहरूले यो लोकतान्त्रिक व्यवसाय प्यानलबाट के के फाइदाहरू पाउला, यदि जितिसकेपछि के के गर्ला व्यापारीको हकको लागि जस्तो लाग्छ हजुरलाई?
अब अहिलेसम्म हेर्ने हो भने व्यापारीहरूको जुन सरकारबाट हुने अत्यधिक रूपमा कर लिने जस्ता कुराहरू छन्, त्यसको लागि चाहिँ हाम्रो यो टिमले उचित सबैलाई मर्का नपर्ने किसिमको करहरूदेखि लिएर अन्य कुरामा जोडिनेछन्। साथै कर बढ्नु भनेकै वस्तुहरूको मूल्य बढ्नु हो, त्यसैले त्यसलाई चाहिँ उहाँहरूले अलिकता कन्ट्रोल गर्नुहुन्छ।
चौधरीजी, चुनावको बेलामा प्रतिबद्धताहरू धेरै राख्ने तपाईँको, तर चुनाव जितिसकेपछि सबै पुरा नगर्ने यो समस्या तपाईँको हाम्रो चाहिँ ठाउँमा छ, देउखुरी दाङमै छ। यो समस्या फेरि पनि उब्जिन्छ अथवा यो नउब्जियोस् भन्नको लागि तपाईँहरूको खबरदारी कस्तो रहन्छ?
अब यस्तो छ, हाम्रो यो प्यानलले जित्यो।
चाहिँ अध्यक्ष लड्ने हैसियत चाहिँ जीवनभर राख्न सक्दैन। त्यस्तो पार्टीले कारवाही गर्दाखेरि मैले चिन्ता गर्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने अथवा चाहिँ तपाईँको राष्ट्रिय जनमोर्चाले कारवाही गर्यो भनेर हामी चाहिँ चिन्तित छैनौँ। हामी खुसी किन छौँ भने हामीले राजनैतिक भनेको जहिले पनि त्यो सत्ताको अथवा जहाँ हामी राजनीति गर्छौँ, जहाँनिर हामी चाहिँ तपाईँको जाने सोच बनाउँछौँ, त्यसको प्रमुख अथवा सर्वोच्च पदमा पुग्ने चाहिँ कल्पना हामीले जहिले पनि गर्छौँ। देउखुरी उद्योग वाणिज्य सङ्घको दुई कार्यकालको उपाध्यक्ष भएको मान्छे हो। तपाईँले देख्नुभयो स्वतन्त्र रूपमा लड्दाखेरि पनि मैले 35 मतले निर्वाचन हारेको मान्छे हुँ। 35 मतले निर्वाचन हार्ने मान्छेलाई चाहिँ तपाईँ पार्टीको तर्फबाट मलाई टिकट दिनुहोस् भन्दा उनीहरू टिकट दिन चाहन्नन् भने त्यो पार्टीमा चाहिँ रहिरहनु पनि खास चाहिँ तपाईँको आवश्यक छ जस्तो मलाई लाग्दैन। म मात्रै होइन, थुप्रै साथीहरू चाहिँ यो विषयमा असन्तुष्टि हुनुहुन्छ र त्यो असन्तुष्टि भएका साथीहरू दर्जनौँ साथीहरू चाहिँ आज लोकतान्त्रिक प्यानललाई चाहिँ विजय गराउने र त्यो लोकतान्त्रिक प्यानललाई विजय गराउने अभियानमा चाहिँ साथीहरू जुट्नु भएको छ। मैले अहिले यसलाई यति मात्रै भन्न सक्छु।
कुनै पनि सङ्घ संस्थामा सहमतिको आधारमा कार्य समिति बन्नु राम्रो कि निर्वाचनीबाट तपाईँको चाहिँ कार्य समिति बन्नु राम्रो हो जस्तो लाग्छ हजुरलाई?
होइन, सबैभन्दा राम्रो कुरा सहमति आधारमा नै सङ्घ संस्थाको नेतृत्व जानुपर्छ भन्ने कुरा नै राम्रो कुरा हो। राम्रो यस अर्थले हो कि हामीले विकास गर्ने कुरा गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ। सधैँभरि निर्वाचन लडेर हामीले समृद्धिको कल्पना गर्न सक्दैनौँ। हामीमा चाहिँ तिक्तताहरू हुन्छन्। तर चाहिँ तपाईँको यहाँ के भयो भन्दाखेरि आफै आफैमा घमण्ड चाहिँ जाग्यो, आफै आफैमा चाहिँ तपाईँको निर्वाचनमा जाने संवादको मलाई लाग्छ यो दुईटा प्यानलको बिचमा संवाद एकचोटि पनि भएन। त्यसकारण चाहिँ तपाईँको यो निर्वाचन हुन गएको हो र निर्वाचनमा जाँदाखेरि हामीले जति सक्यो राम्रो मान्छेहरूलाई जिताउने पहिलो
व्यापारिक क्षणीकरण भइरहेछ, जो हरासीकरण, जो हरास व्यवसायमा आइराखेको छ, यसमा हामीले धेरै चाहिँ के छ भने व्यापारीहरू मलाई लाग्छ आज घर भाडा तिर्न नसक्ने परिस्थिति सिर्जना भएको छ। हाम्रो व्यापार अत्यन्त न्यून न्यून हुँदै गइरहेको छ र त्यसकारण यसलाई अलि मर्यादित, यसलाई अलि व्यवस्थित र व्यावसायिक रूपमा अलि सफल बनाउनका निमित्त अब आउने नेतृत्वले यसको कार्ययोजना बनाउनुपर्छ। दोस्रो कुरा, हामीले देखेका छौँ लमैका गल्लीहरू अत्यन्त चाहिँ धेरै पहिले भएको हुनाले साँघुरो भएको हुँदा र त्यसमा पनि सडक पेटीमा राखिने चाहिँ सामानहरूले पनि के छ भने लमैको व्यापारलाई चाहिँ अलि प्रभावित गरेको अवस्था छ। यसलाई व्यवस्थित चाहिँ गर्नुपर्ने अवस्था छ। जस्तो हामीले यहाँ देखेका छौँ तरकारी बजारको व्यवस्थापनको कुराहरू र हामीले यो चाहिँ मोटर ग्यारेज चाहिँ बनाउने, बडी बिल्डर चाहिँ बनाउने चाहिँ उसको कुराहरू। त्यसकारण के हो भने हामीले लमैलाई औद्योगिक चाहिँ एउटा चाहिँ के छ भनेपछि क्षेत्रका रूपमा हैन यसलाई विस्तार गर्नुपर्छ, औद्योगिक करिडोरका रूपमा लमैलाई अगाडि लैजानुपर्छ। त्यसकारण लमैमा आउने उद्योग वाणिज्य सङ्घको नेतृत्वले अब यो जुन छ हामीले चाहिँ के देखेका छौँ भने लमैको उद्योग क्षेत्रमा विकास गर्न सकेनौँ भने हामीले अरू फोस्रा नाराले अरू हाम्रा चाहिने जति पनि योजनाहरू बने तापनि हाम्रो लमैको व्यवसाय चाहिँ के छ भने अगाडि बढ्न सक्दैन। यसमा जुन अहिले हामीले गिरावट देखिरहेका छौँ यसको चाहिँ प्लस पोइन्ट हुन सक्दैन। त्यसकारण यसलाई प्लस पोइन्टमा ल्याउनका लागि हामीले देउखुरीलाई औद्योगिक करिडोरका रूपमा स्थापित गर्नुपर्छ। यसका लागि आउने उद्योग वाणिज्य सङ्घको नेतृत्व, लमई नगरपालिका र अब हामी तुरुन्तै चाहिँ यो चाहिँ जुन हामी प्रान्तीय निर्वाचन, सङ्घीय निर्वाचनमा गइरहेका छौँ, अब यसमा पनि के छ भने लमैको उद्योग।
यो राजधानीको यो केन्द्र भाग, यो हाइवेको सेन्टरमा रहेको यो बजार, यसको चाहिँ नि सफल नेतृत्व गर्न सक्षम हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ र व्यापारीहरूको अगाध समर्थन र मतदाताहरूको ठुलो विश्वास भएको मैले बुझेको छु। र वास्तवमा पेसागत हक हितको निम्ति र समग्र देउखुरीको यो केन्द्र भाग, देउखुरीको विकासको निम्ति, नयाँ नेपाल निर्माण गर्नको निम्ति, यो परिवर्तनको अनुभूति जनतालाई दिनको निम्ति स्थानीय तहसँग, नगरपालिकासँग समन्वय गर्दै अगाडि बढ्ने जो प्रतिबद्धता छ, यो नै यसको सुन्दरता हो, यो प्यानलको सुन्दरता हो। त्यसो भएको हुनाले यो प्यानलले जित्ने कुरा निश्चित छ, यसको नेतृत्वले विजय हासिल गर्ने कुरा निश्चित छ र यसको निम्ति हामीले सघाउनुपर्छ भन्ने नैतिक रूपमा पनि लागेर हामी यसको समर्थनमा लागेका छौँ।
रेवतीजी, अब तपाईँहरूको नेकपा एमाले भने गुट र अबुट छन् भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। यो गुट अबगुटले गर्दाखेरि तपाईँको चाहिँ तपाईँहरूको यो चुनावमा के असर पर्ने सम्भावना के देख्नु देख्न्न?
यस्तो छ, अब पार्टीमा विविध विचारहरू कार्यक्रमको निम्ति पनि कसरी कार्यक्रम गरौँ भन्ने बारेमा छलफल बहस हुनु, विवाद हुनु स्वाभाविक हो, तर निर्णय पार्टीको निर्णय हो, त्यो हरेक कार्यकर्ताले त्यसलाई स्वीकार गर्छ र त्यसलाई कार्यान्वयनको निम्ति आफू सक्दो आफ्नो औकात ल्याकत अनुसार त्यसलाई चाहिँ कार्यान्वयनको निम्ति मेहनत गर्छ। अहिले पार्टीको कुरा भन्दा पनि यो एउटा विशुद्ध पेसागत संस्था भएको हुनाले यसका नजिकका समर्थक शुभचिन्तकहरू सबैलाई हामीले आह्वान पनि गरेका छौँ र एकताबद्ध भएर चाहिँ सबै साथीहरू लाग्नु भएको छ। यसमा केही कुरामा व्यवहारगत शैलीगत कुराहरू र केही निर्णय गर्ने बेलामा आफ्ना तर्क वितर्कहरू भएको कुरालाई गुटकै रूपमा नलिन र चाहिँ नि सबैलाई सक्रिय भएर लाग्न म आह्वान पनि गर्छु र साथीहरू लाग्नु भएको छ अत्यन्त उत्साहका साथ। स्थानीय तहमा पनि एमालेको नेतृत्व भएको हुनाले उद्योग वाणिज्य सङ्घको नेतृत्व पनि यही टिमले गर्नुपर्छ भन्ने किसिमका।
हिँड्नुभयो, तपाईँहरू फेरि नेपाली काङ्ग्रेस एक्लै लोकतान्त्रिक व्यावसायिक प्यानल भनेर हिँडिरहेको छ, किन यस्तो भयो भनिदिनु न।
बडा महत्त्वपूर्ण कुरा सोध्नुभयो यहाँनिर। यो वास्तवमा भन्न पनि जरुरी थियो र अरुणजीले राम्रो प्रश्न ल्याइदिनु भयो, मैले प्रश्न पाएँ, यसका लागि म कृतज्ञ हुन चाहन्छु। कुरा के हो भने हामी नेपाली कङ्ग्रेस पहिलो पार्टी हो, त्यो दम्बका कारण, त्यो अहङ्कारका कारण हामी एक्लै निर्वाचन लड्नु पर्दछ, लड्न सक्दछौँ भन्ने त्यो दम्बका कारण हामी निर्वाचनमा एक्लै गएको परिस्थिति चाहिँ होइन। म क्षेत्रीय सभापति भएका हैसियतले म अन्तिमसम्म पनि के भन्दै थिएँ भने अब ठिक छ, यो रिन्यू गर्ने प्रक्रियाहरू, नयाँ फर्म दर्ता गर्ने प्रक्रियाहरू जे जसरी विगतमा हुँदै आएका छन्, यद्यपि त्यो कति ठिक र कति बेठिक त्यो पछि छुट्टिने कुरा हो, तर के भने यो प्रक्रियालाई चाहिँ सकौँ, अहिले सकिसकेपछि एकपटक बृहत्तर रूपले छलफल गरेर बसौँ। बसिसकेपछि अब सहमति हुन सक्दछ भने सहमतिभन्दा राम्रो विकल्प अर्को हुन सक्दैन, किन सहमतिका प्रयासहरू नगर्ने, यदि हुन सकेन भने त्यस पछाडि विचार गरौँला भन्ने मैले धेरै साथीहरूसँग कुराकानी पनि गरेँ, भिन्न पार्टीका साथीहरूसँग पनि कुराकानी गरेँ र त्यही सन्दर्भमा म अडिएको परिस्थिति थियो नेपाली कङ्ग्रेसका तर्फबाट। तर विडम्बना भइदियो के भने जब नयाँ फर्महरू दर्ता गर्ने र रिन्यू गर्ने प्रक्रिया, त्यो बेलाका प्रक्रियाहरू यति गतेभित्रमा यो सकिसक्नुपर्ने भन्ने जुन थियो, त्यति बेलै के परिस्थिति आइलाग्यो भने एमाले समर्थित भनौँ, अब त्यसरी मैले भन्न रुचाएँ, अहिले काङ्ग्रेस समर्थित पनि भनियो यो कुरालाई, एमाले समर्थित साथीहरू र माओवादी समर्थित साथीहरू रिन्यूकै प्रक्रियामा, नयाँ फर्म दर्ताकै प्रक्रियामा एलायन्स गरेर गएको देखियो। उहाँहरू एलायन्स गरेर गइसकेपछि, दर्ताकै प्रक्रियामा एलायन्स गरेर गइसकेपछि त्यस उपरान्त पनि केही साथीहरूसँग के छ, एकपटक बस्ने हो कि भन्ने किसिमको प्रयास गर्दा होइन, अब हामीलाई हाम्रा खर्च पर्चहरू पनि भइसकेका छन्, हामीले संयुक्त रूपले मोटामोटी लिखित रूपले केही पनि एलायन्स गरिसकेका छौँ भन्ने किसिमको प्रतिक्रिया आइसकेपछि हामी बाध्यात्मक परिस्थितिमा त्यस उपरान्तका दिनमा बाध्यात्मक परिस्थितिमा एक्लै लड्न बाध्य भएका हौँ। वास्तवमा भन्ने हो भने होइन, साँच्चै भन्नुहुन्छ भने मैले यो निर्वाचन मलाई व्यक्तिगत हिसाबले।
को साथसाथै जसले यो बजारको नेता नेतृत्व गरिरहेको छ, नेतृत्व गर्ने पार्टी छ, अब त्यसको पनि आफ्नो एक खालको भिजन हुन्छ। त्यो भिजनको आधारमा यो सहरलाई अथवा हाम्रो लमही बजारलाई कस्तो बनाउने, सरकारको पोलिसी, नेताहरूको दृष्टिकोण, त्यसपछि विजेता जो जो जित्नुहुन्छ उहाँहरूको दृष्टिकोणमा भर पर्छ। अब कस्तो बनाउने भन्ने कुरा नेता र नेतृत्व प्लस नेता र नेतृत्वले अगाडि सारेको पोलिसीको आधारमा यो बजार कस्तो बन्ने, कस्तो हुने त्यसमा भर पर्छ।
तपाईँ पनि देउखुरीकै निवासी हुनुहुन्छ, देउखुरीमा तपाईँको घर पनि छ। देउखुरीका व्यापारीको विशेष समस्या के छन् जस्तो लाग्छ अहिलेको अवस्थामा?
यहाँनिर त देउखुरीका अहिलेसम्म व्यापारीहरूले अब के गर्ने, जस्तै व्यापारीहरूको लाई कसरी धेरैभन्दा धेरै सेवा सुविधा प्रदान गर्ने, अहिलेसम्म त के भइदियो भने उसको उद्योग वाणिज्य सङ्घको क्रियाशीलता भन्दा पनि व्यापारीहरूलाई कुनै पनि खालको समस्या पर्यो भने उसको कुनै सरोकार हुँदैन। जस्तै यहाँ भन्नुहोस्, तपाईँ ट्याक्सको कुरो छ, कम्तीमा ट्याक्स त अलि मिनिमम हुनु पर्यो नि। यसको लागि उद्योग वाणिज्य सङ्घले त्यो लड्नु पर्यो, लाग्नु पर्यो, त्यसरी प्रेसर गर्नु पर्यो। त्यसपछि यहाँ अहिलेसम्म कुनै पनि बिजनेस गर्नको लागि उपयुक्त स्थानहरू सबै मिक्स टाइपकै छ। अब त्यसको लागि पनि म्यानेज गर्न सकिन्थ्यो, गर्न सक्नुपर्छ। त्यसपछि व्यापारीहरूको जस्तै थुप्रै खालका हडतालहरू हुन्छ, हडतालबाट क्षतिपूर्ति भयो भने त्यसले पूर्ति गर्ने उद्योग वाणिज्य सङ्घले त्यो खालको एक्टिभिटी गर्न सकिरहेको छैन, त्यो हुनुपर्थ्यो। ताकि कसैले लगानी कुनै पनि प्रकारको लगानी लगायो भने त्यसको यदि नोक्सान हुन्छ अथवा कसैबाट नोक्सान हुन्छ भने त्यसबाट कम्तीमा क्षतिपूर्ति पाउने व्यवस्थापन हुनुपर्यो। अनि मात्रै व्यापारीहरूले लगानीप्रति उत्साहित, उत्पादनप्रति उत्साहित हुन सक्छन्। त्यसैले यो सबै कामको लागि अब राजनीतिक दलको आफ्नो
भन्ने कुराहरू आइरहेछ।
त्यस्तै आइरहेको छ होइन? त्यही गरी तपाईँ पनि महिला हुनुहुन्छ, महिलाहरूको उम्मेदवारी एकदम कम देखियो कि उद्योग वाणिज्य सङ्घमा, विभिन्न सङ्घ संस्थामा त्यस्तै हुन्छ। मेजर पोस्टमा त महिला लब नदिएकै अवस्था भनौँ सधैँभरि उद्योग वाणिज्य सङ्घमा। यस्तो हुँदाहरू पनि तपाईँहरू जस्ता महिलाहरू एउटा समाजमा भिजेको धेरै जाने बुझेको महिलाहरू किन चुप लगाएर बस्नुहुन्छ तपाईँहरू?
एउटा समस्या के हो भनेपछि एउटा व्यापार सङ्घको आफ्नो नियम छ, आफ्नो एउटा क्राइटेरिया हुन्छ। त्यो क्राइटेरियाभित्र पहिला सदस्यमा उठेपछि मात्रै माथिल्लो पोस्टमा उठ्न पाइने एउटा त्यो नियम छ। अनि अर्को के भनेपछि महिलाहरूका नाममा पसलहरू दर्ता छैनन्। जस्तै मेरो नाममा कापी उद्योग दर्ता छ, तर म मात्र एउटा माथिल्लो पोस्टमा उठ्न खोज्नलाई फेरि सदस्य उठ्न पर्छ। अब कतिपय परिस्थिति समयअनुसार मैले सदस्यमा उठ्न सकिनँ, मेरा अरू पनि सञ्जालहरू छन्, अरू पनि ऊ छ, त्यहाँभित्र नभ्याएर पनि म उठिनँ। एउटा त्यस्तै कारणले, एउटा परिस्थिति आफ्नै कारणले मेरा अरू अरू सञ्जालहरूमा पनि म माथिल्लो पोस्टमा काम गरे हुनाले यतातिर अलि नभ्याउने भएको कारणले, त्यस्तै अरू दिदीबहिनीहरू अब सदस्यमा नउठेर उठ्न नपाउने भएको हुनाले उहाँहरू सदस्यमा पहिला उठेपछि मात्रै उठ्ने भन्ने एउटा उसले सदस्यमा उठ्नु भएको छ। तर महिलाहरूलाई महिला सदस्यहरू अब उठ्ने, जो पहिला सदस्यहरू उठेर पद खाइरहनु भएको थियो उहाँहरूलाई एउटा मेजर पोस्ट दिन पर्ने हो। यो भित्रको कुरो अलिकता के उद्योग कि व्यापारीहरूले अलिकता महिलाहरूलाई पछाडि पार्न खोजेकै हो यो कुरामा।
जयाजी, तपाईँको पुस्तक पसल तपाईँहरूको छ, व्यवसाय गरिरहनु भएको छ पुस्तक पसल। अरू समस्याहरू त धेरै छन्, विभिन्न व्यवसायमा समस्या आफ्नो ठाउँमा छ। तपाईँहरूको व्यवसायमा विशेष समस्या तपाईँले के देख्नु भएको छ?
व्यापार गर्दाखेरि एउटा समस्या भन्ने कुरा ग्राहकहरूमा अब हुने कुरा, हामीलाई यो आवश्यक छ, हामीलाई यति दिनपर्छ।
भोट आफ्नो अमूल्य मत दिएर चाहिँ नि यो टिमैलाई उतार्नुभयो, मतलब यो लोकतान्त्रिक टिम विजय भयो भनेपछि व्यापारीहरूका भएका पिरमर्काहरू जस्ता धेरै समस्याहरू छन्। यो झोले व्यापारीहरू, यो चाहिने हाम्रो नजिक चाहिने भारतसँग बर्डर सटेको भए हुनाले भारत मतलब इन्डियातिर गएर सामान किनेर ल्याउने र उपभोक्ता नै सस्तो त ठिक छ, उपभोक्ताहरूले सस्तो पाउनुपर्छ भन्ने मानसिकता हाम्रो सोच हाम्रो पनि हो। र के भनेपछि राजस्व चुहावट भयो र त्यो मतलब एउटा केही भनौँ, एउटा म एउटा सानोतिनो कपडैको व्यापार गर्ने भए हुनाले मलाई थाहा भएको कुरा, एक जोर सुटमा 150 देखि 200 रुपियाँ भन्सार हामीलाई तिर्नुपर्ने र यहाँका उपभोक्ता इन्डिया गएर किनेर ल्याउँदा त्यो 200 रुपियाँ तिर्नु नपर्ने भए हुनाले 200को त त्यत्तिकै हेराफेरी भयो। र चाहिने आफ्नो लगानी साउले मतलब कपडावालाले अथवा कुनै व्यापार गर्नेले आफ्नो लगानी ल्यायो भनेपछि 5% 7% मार्जिन राखेर बेच्दाखेरि हर चिजमा मतलब सामान हेरेर 10, 20, 50 देखि 100, 200 सम्मको फरक पर्ने भए हुनाले उपभोक्ताज्यूहरू त्यतातिर जाने एउटा बानी यो 2-3 वर्ष भयो त्यो बानी बसिया छ। र यसलाई रोकथाम गर्न के गर्नुपर्छ, अहिलेको चाहिने यो लोकतान्त्रिक प्यानलले जित्यो भने यसले चाहिने भन्सारमा गएर समन्वय गरेर एउटा यो लमही उद्योग वाणिज्य सङ्घले मात्रै गरेर हुने काम होइन। यो चाहिने गढवा उद्योग वाणिज्य सङ्घ र भालुबाङ उद्योग वाणिज्य सङ्घ र लमही उद्योग वाणिज्य सङ्घ लगायत घोराईको उद्योग वाणिज्य सङ्घलाई पनि समन्वय गरेर सबै गएर त्यहाँ चाहिने भन्सारसँग समन्वय गरेर एकजना दुईजना कर्मचारी उद्योग वाणिज्य सङ्घले तलब दिएर।
व्यापारीहरूलाई धेरै समस्याहरू परेको थियो। त्यो समस्यामा मैले व्यापारीहरूले एक किसिमको राजनीतिक दललाई जुटाउँदै गर्दा म पनि पार्टी प्रतिनिधि भएर गएको थिएँ। त्यो ठाउँमा जाँदा उहाँहरूको व्यवस्थापन थिएन, उहाँहरूलाई त्यहाँबाट उठाइएको थियो र उहाँहरू चिल्लीबिल्ली परेको बेलामा पनि म त्यो ठाउँमा बोल्दै गर्दा मैले भनेको थिएँ कि तपाईँलाई व्यवस्थापन गर्न सकेन भने म पार्टीको सचिव छु, म भोलि राजीनामा दिएर बस्छु, तपाईँहरूलाई व्यवस्थापन गर्ने मेरो जिम्मेवारी हो भनेर बोलेको थिएँ र त्यो काम गरेर छोडेर अहिले त्यहाँ व्यापारीहरू व्यवस्थापन भएर बस्नु भएको छ। त्यस कारणले जे बोल्ने त्यो गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यस कारणले लोकतान्त्रिक प्यानललाई रत्नप्रसाद श्रेष्ठको पुरै टिमलाई अत्यधिक मत दिएर विजय गराउनुहोस् र रत्नप्रसाद श्रेष्ठले पनि धेरै इच्छा आकाङ्क्षा धेरै वर्षदेखि गरिराख्नु भएको छ र जुन व्यक्तिले जुन ठाउँमा इच्छा गरेको हुन्छ त्यो व्यक्ति त्यो ठाउँमा गएर अवश्य पनि त्यो इच्छा पुरा गर्छ र जनताको व्यापारीहरूको हक र हितको विषयमा काम गर्छ भन्ने मेरो मान्यता हो र यो कुरा सबै व्यापारीहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई भोलि मत दिएर विजय गराउनु भयो भने रत्नप्रसाद श्रेष्ठले बजार व्यवस्थापन ल्याएर गरेर हुन्छ कि यहाँ कर व्यापारीको करको व्यवस्थापन गर्ने हुन्छ कि र एउटा कुमले बाटामा व्यापार गर्ने व्यापारीहरूको व्यवस्थापन गर्ने हुन्छ कि यिनी कुराहरूलाई समेटेर जानुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु र त्यसमा उहाँले नगरेको कुरामा पनि हामी पनि त्यसमा लाग्नेछौँ भन्ने प्रतिबद्धता मैले जाहेर गर्न चाहन्छु। त्यस कारणले लोकतान्त्रिक प्यानललाई रत्नप्रसाद श्रेष्ठको टिमलाई अत्यधिक।
अध्ययन गर्नुभयो, अध्ययन गरेर ल्याएको निचोड चाहिँ एकदमै मलाई राम्रो लागिरहेछ। किनभने उहाँले गरेको अध्ययन चाहिँ के हो भने कमसेकम गुणस्तरका कुराहरू र यहाँ हामीले लोकल मार्केटमा किनेका कुराहरूलाई फेरि पूर्ण रूपमा हामी लोकल मार्केटमै आएर चाहिँ त्यसलाई बार्गेनिङ गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, मिस्टेक भएका बिलहरूलाई करेक्सन गर्न सक्छौँ र पैसा रिटर्न पनि गर्न सक्छौँ भने हामीले सीमापारीबाट गएर चाहिँ त्यो यदि कारोबार गऱ्यौँ भने एकचोटि गयौँ भने हामीलाई समयको पनि खर्च हुन्छ, त्यसपछि पैसाको पनि नाश हुने भयो र हामीले ल्याएको चिजहरू गुणस्तर भएनन् या हामीलाई हिसाबमा जोडमा तलमाथि भयो भने चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ उहाँले पहिलो मुद्दा जसरी उठाइरहनु भएको छ, यो चाहिँ एकदमै समय सान्दर्भिकता छ। त्यसपछि गएर बजारमा आइसकेपछि तपाईँ एउटा पसलमा कति बेर बस्नुहुन्छ, एउटा सामान हेर्नुहुन्छ, त्यसपछि गएर पसलले पनि झ्याउ मान्छ, त्यसपछि तपाईँलाई जान बाध्य बनाउँछ। त्यो भइसकेपछि त्यो उपभोक्ता बजारमा आएर बस्ने ठाउँ छैन, सार्वजनिक रूपमा उसले पानी खाने ठाउँ छैन, शौचालय गर्ने ठाउँ छैन। उहाँले जुन एउटा यो कुरा उठाउनु भएको छ, उहाँले जुन अब हामी गर्छौँ भनेर चाहिँ प्रतिबद्ध हुनुभएको छ, यो विषयले पनि समय सान्दर्भिकता हुन्छ र यसले कहाँनिर जोड्छ बजारमा भन्दा मेरो विचारमा चाहिँ जस्तो एउटा उपभोक्ता गाडीबाट झरिसकेपछि ऊ प्रतीक्षालयमा गएर बस्न पाउँछ र सार्वजनिक धाराबाट स्वच्छ पिउने पानी पाउँछ र त्यसपछि उसलाई मजाले चाहिँ मार्केटिङ गर्ने टाइम पनि मिल्छ। यी कुराहरूले समय सान्दर्भिकता उठाउँदा चाहिँ अहिले चाहिँ जुन उहाँहरूले उठाएर जुन यो चुनावी माहौलमा होमिनु भएको छ, मलाई लाग्छ उहाँहरूले उठाएका कुराहरू अहिले व्यापारी साथीहरूले जुन सदस्यहरू हुनुहुन्छ जसले मतदान गर्नुहुन्छ।
जेसिसमा काम गर्छौँ। एक वर्ष एक व्यक्ति एक कार्यकाल, त्यसरी नै हामीले सम्पूर्ण पदाधिकारीहरूले यदि जितेर गयो भने एक कार्यकालभन्दा बढी हामीले कसैले पद लुप्त हुने छैनौँ र अवश्य पनि यहाँ नगरपालिकाभित्र व्यवसायभित्र हामीले अवश्य काम गर्नेछौँ। एक महिनाभित्र हामीले कायापलट गरेर देखाउनेछौँ। यो हाम्रो व्यवसाय प्यानलको चाहिँ प्रतिबद्धता भयो र यहाँहरूले हाम्रो घोषणापत्रमा प्रतिबद्ध पत्रमा पनि हेर्न सक्नुहुन्छ, हामीले लेखेका छौँ। हामीले नगर्ने कामहरू लेखेका छैनौँ, हामीले सम्पूर्ण गर्ने क्रियाकलापहरू सबै लेखेका छौँ। हामीले सक्दो प्रयास गर्नेछौँ, जसरी हुन्छ जहाँबाट हुन्छ हाम्रो व्यवसायहरूलाई माथि उठाउने कोसिस गर्नेछौँ। र जुन यहाँ अहिले भइरहेको छ तपाईँको यो लमैभित्र व्यवसायको एकदम कमी आएको छ, विगत वर्षको तुलनामा यो वर्ष पनि एकदम व्यवसायमा कमी आएको छ। यो तपाईँ हाम्रै कमजोरीले गर्दा हो। तपाईँ हामी एकजुट भयौँ र गऱ्यौँ भने।
राप्ती दर्पण च्यानललाई। र अब पर्सि लगतै समय आइसक्यो र मुख्य गरी हामीले यो लमैको व्यापार अथवा लमैको समग्र विकासका निम्ति जसरी यहाँ एउटा वामपन्थीहरूको एउटा गठबन्धन छ अथवा संयुक्त प्यानल छ र यसलाई का उम्मेदवारहरू पनि अत्यन्तै भन्नुहोस् न अनुभवी, लगनशीलता र सबै कुराहरूमा चाहिँ नि भन्नुहोस् न चतुरताई भएका साथीहरू हुनुहुन्छ र उहाँहरूलाई सम्पूर्ण व्यापारीहरूले पक्कै पनि यो लमैको समग्र विकासका निम्ति अत्यधिक बहुमतले भन्नुहोस् न अब विजय गराउनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। र ताकि भन्नुहोस् न अब यो लमैको जसरी भन्नुहोस् न अब कतिपय महत्त्वपूर्ण विषयवस्तुहरू मुख्य गरी व्यापारीहरूको जसरी विधानमा पनि छ र त्यो विधानलाई कतिपय कुराहरू जुन विधि बनाएको कुरालाई विधिमा ढाल्ने कुराहरू समस्या भएको छ र यसलाई त्यो विधिलाई पक्कै पनि भन्नुहोस् न यो प्यानलले जितेर गयो भनेपछि पहिलो।
अब पर्सि 24 गते निर्वाचन पनि हुँदैछ देउखुरी उद्योग वाणिज्य सङ्घको, पर्सिलाई भनेर सम्पूर्ण मतदाताजीहरू, व्यापारी व्यवसायी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
अब सबैभन्दा पहिलो कुरो त हाम्रो व्यवसाय प्यानल जुन बनाएको छ, व्यापारीको हक र हितको निमित्त र व्यापारीको सुरक्षा अर्थनीतिदेखि लिएर सम्पूर्ण हक र अधिकार लड्ने एउटा व्यवसाय प्यानल बनेको छ। यसले मात्र के गर्न सक्ने विश्वास दिलाउन सक्छौँ भने हामीले हाम्रो व्यवसायले जितिसकेपछि हाम्रा व्यवसायहरूको हक अधिकार सुरक्षा अर्थनीति सहज सुलभ बनाउने हिसाबले नै अगाडि बढ्न सक्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। त्यसकारण हाम्रो व्यवसाय प्यानललाई हाम्रो जुन हाम्रो उम्मेदवारहरू उठ्नुभएको छ उहाँहरूलाई अत्याधिक बहुमत दिएर 24 गतेको दिनमा उहाँहरूलाई चाहिँ विजय बनाइदिनु म हार्दिक अनुरोध गर्दछु। लमैको उद्योग अलिकति लमैको उद्योगको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँ साँच्चीकै पनि अलिकति तालमेल मिलाउन सकिरहेको छैन। अहिलेसम्म हामीले के देखिरहेका छौँ भन्नुहुन्छ भने उद्योग वाणिज्य सङ्घमा चाहिँ
के छ सजिलो, ठ्याक्क सबलाई सजिलो छ, त्यो आफूले गर्न पर्दैन। एउटा ठेकदार आउँछ, ठेकदारले ट्याक्क ल तपाईँलाई यति पैसा दिन्छ, आयोजक बनिदिनुहोस्, आयोजक बनिदिने मात्रै हो। त्यो आयोजक बन्दा यहाँका सयौँ हजारभन्दा बढी मान्छेहरू व्यापारीहरू विस्थापित भइरहेको अवस्था छ। यो विषयमा कसले बोल्ने? यो विषयमा अहिलेसम्मको नेतृत्व मौन छ। त्यसकारण हाम्रो समर्थन अहिले संयुक्त व्यवसाय प्यानललाई किन हो भन्दा यो विषयमा पनि हामी जोरदार ढङ्गले आवाज उठाइरहेछौँ। बाहिर भन्सारमा खुला छाडिदिने, हेर्नुहोस्, खुला छाडिदिने, कर चुहार छ, भ्याटमा अन्डर बिलिङ छ, सबैलाई थाहा छ, नेतादेखि कार्यकर्तादेखि कर्मचारी सबैलाई थाहा छ। तर त्यो छापामार शैलीमा किन प्रस्तुत हुने? मजा तरिकाले आउनु पर्यो, सबैलाई थाहा छ अन्डर बिलिङ हाम्रो लमैले मात्र त्यसलाई रोक्न सक्दैन, यो राष्ट्रिय समस्या। तर एउटा मानवता, एउटा बिहेभियर, एउटा चेन्ज त हुन पर्यो नि कर्मचारीको। झ्याप झ्याप आएर अर्काले लाखौँ लगानी गरेको ठाउँमा आएर पुरा छापामार शैलीमा आएर अर्काको कुर्सी त्यो लेजर सेजर सब त्यसरी पल्टाउने अधिकार हुन्छ? ठिक छ, अधिकार उहाँलाई होला, तर त्यसको पनि ह्युम्यानिटिज हुन पर्यो, के मानवता हुन पर्यो, व्यवहार त्यस्तो देखाउनु पर्यो। त्यसको विषयमा अहिलेसम्म उद्योग वाणिज्य सङ्घले पहलै गर्दैन। हामीले त त्यो पनि भन्यौँ, हाम्रो राष्ट्रिय वाणिज्य सङ्घबाट हामीले कर शिक्षाको कार्यक्रम उपभोक्ताहरू व्यापारीहरूलाई दियौँ। कर हामीले कसरी प्रणाली राख्ने, लेजर कसरी राख्ने, के गर्ने, त्यो कुराहरूको हामीले बरु राष्ट्रिय वाणिज्य सङ्घ हाम्रो एमाले निकट राष्ट्रिय व्यापारीहरूको सङ्गठन राष्ट्रिय वाणिज्य सङ्घले हामीले कार्यक्रम गऱ्यौँ। तर हामीले यो देउखुरी उद्योग वाणिज्य सङ्घबाट खास त्यस्तो पाइरहेका छैनौँ। त्यस कारणले लमैको बजार सुक्यो गयो भने घोराई, तुलसीपुर, सिसिनिया, भालुवाङ, गढवाई बजार बन्ने र हाम्रो लमै विस्थापित भयो भने हामी यहाँका लमैका व्यापारी मात्र होइन, सबै महानुभावहरू मर्कामा पर्छौँ। त्यसकारण हाम्रो अनुरोध के हो भने यी विविध खालका समस्याहरूलाई समाधान गर्ने भनेको हाम्रो नेतृत्व हो। हामी अहिलेसम्म त्यो ठाउँ।
आगामी दिनमा यस बजार क्षेत्रमा व्यापार व्यवसाय गरी बसिरहेका तमाम खालका उद्योगी व्यापारीहरूलाई परिरहेका मार्का समस्याबाट कसरी उनीहरूलाई एउटा दिशा दिन सकिन्छ, त्यसबाट उनीहरूलाई कसरी चाहिँ पार लगाउन सकिन्छ भन्ने कुरामा हामीले स्पष्ट एउटा खाका कोरेका छौँ। जस्तो कि तपाईँको यहाँ एउटा समस्या के देखिन्छ भने व्यापारीहरूमा जस्तो घरबेटी र घरबहालको विषयमा अलिकति समस्या, त्यसपछि गएर यो झोला बोकेर व्यापार गर्नेहरूको बिचको समस्या, अनि खुला नाका भएको कारणले गर्दा व्यापारमा कमी आएको समस्या, यी समस्याहरू लगायत जस्तो एउटा ढेब्लीमा 5000को व्यवसाय गर्नेदेखि लिएर 5 करोड रुपियाँ लगानी गर्ने सम्मको व्यवसायीहरूलाई एउटै नजरले हेरेर हामीले उनीहरूको हक अधिकार र हितको लागि काम गर्नको लागि यो व्यावसायिक प्यानल जुन हामीले संयुक्त भनेका छौँ, यो एउटा चाहिँ हामीले एउटा गठन गऱ्यौँ। यसलाई कसैलाई हराउनको लागि वा कसैलाई जिताउनलाई होइन, यो सम्पूर्ण व्यापारीहरूलाई जित, यो के भन्छ भने विन विनको खेल हो। यो हामी सबैले जित्न चाहन्छौँ, सबैलाई जिताउन चाहन्छौँ। यो व्यवसायिक प्यानलले जित्यो भने सम्पूर्ण व्यापारीले जितेको ठहर हुनेछ भन्ने मेरो मान्यता। मैले अगाडि भनेका कुराहरू यो जो हामीले काम गरेर देखाउनेछौँ, हाम्रो यो प्यानलले काम गरेर देखाउनेछ। सम्पूर्ण राष्ट्रिय जनमोर्चा यो प्यानलसँग आबद्ध छ, यो प्यानलसँग छ। त्यसैले राष्ट्रिय जनमोर्चाका सबै कटिबद्ध प्रतिबद्ध राष्ट्रिय जनमोर्चामा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूले यो थानेश्वर गैरेको प्यानलमा मतदान गर्नुहोला। यसमा हाम्रो पार्टीबाट सहभागिता छ। यसमा सचिव पदको उम्मेदवार नारायण।
बेलबासेजी, अब 24 गते निर्वाचन पनि हुँदैछ, निर्वाचनलाई भनेर सम्पूर्ण मतदाता व्यापारी व्यवसायी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण हाम्रा मतदाताहरूलाई हाम्रो यस लोकतान्त्रिक प्यानललाई अत्यधिक मतले विजय गराइदिनु हुन र समग्र विकास निर्माणका कामहरू लगायत यस बजारको सुरक्षाका लगायत अन्य सम्पूर्ण कुराहरूको लागि हामीले वचनबद्धता दिँदै यस हाम्रो प्यानललाई रत्नप्रसाद श्रेष्ठ लगायतको हाम्रो लोकतान्त्रिक प्यानललाई अत्यधिक मतले विजय गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
दर्शकबिन, लोकतान्त्रिक प्यानलका सदस्य पदका उम्मेदवार जागेश्वर बसेलजी हामीसित हुनुहुन्छ। उहाँ प्रचार प्रसारमा धेरै दिन अगाडिदेखि यसरी आफ्नो प्यानललाई जिताउनको लागि हिँडिरहनु भएको छ। जागेश्वरजी, 24 गते निर्वाचन पनि हुँदैछ। निर्वाचनलाई भनेर सम्पूर्ण मतदाता, व्यापारी, व्यवसायी साथीहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
सम्पूर्ण तपाईँ हामीलाई सहयोग गर्ने हाम्रा व्यापारी मित्रहरूलाई सर्वप्रथम त म नमस्कार टक्राउन चाहन्छु र देउखुरी यो दर्पण राप्ती दर्पण च्यानल लमैलाई पनि विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। यस्तो घामको बावजुद पनि तपाईँहरू यहाँ आएर हाम्रो यो प्रत्यक्ष रिपोर्टिङ गरिदिनु भएको छ। यहाँ प्राविधिक साथी, क्यामेराम्यान, तपाईँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। र यस हुन गइरहेको चुनाव जुन हाम्रो उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घको चुनाव छ, यो चुनाव अत्यन्तै शान्तिपूर्ण तरिकाले, अत्यन्तै राम्रो तरिकाले, भद्र तरिकाले हुन गइरहेको छ र यसमा सम्पूर्ण व्यापारी साथीहरूले सबैले राम्रा मान्छे हेरेर सबैले राम्रो हाम्रो यो व्यापारलाई अत्यन्तै सहयोग गर्ने खालका कुराहरू लिएर अगाडि जाने टिम, व्यापारलाई अत्यन्तै राम्रोसँग अगाडि लैजाने टिम र यो उद्योग वाणिज्य सङ्घलाई नयाँ मूर्ति दिने टिमलाई जिताएर अगाडि लैजानुहुनेछ भन्ने मेरो आशा छ। र यहाँ सम्पूर्णले हाम्रो होइन राम्रो र बलियो टिम, राम्रो टिम र बलियो टिम भन्दैमा यहाँका राम्रा व्यापारीहरू छान्नुहोस्, तपाईँहरूका हक र हितका कुरा गर्ने मान्छे छान्नुहोस्, हक र हितका कुरा गर्ने जोसुकै व्यापारीलाई पनि हाम्रो टिमबाट जितेर अगाडि लैजान सपोर्ट गर्नुहुनेछ। हाम्रो टिमलाई सम्पूर्णले जिताउनुहुनेछ। हाम्रो टिम अत्यन्तै बलियो र भरपुर छ भन्ने कुरा मलाई लागेको छ र यहाँहरू सम्पूर्णको यो माहौल देख्दा पनि जिताउनुहुनेछ भन्ने हामी अत्यन्तै आशावादी।
उहाँ पनि प्रचार प्रसारमा धुमधडाका साथ आजसम्म हिँडिरहनु भएको छ। अब नवाबजी, पर्सि 24 गते अब निर्वाचन पनि हुँदैछ। निर्वाचनलाई भनेर सम्पूर्ण आफ्ना साथीभाइ, व्यापारी, व्यवसायी साथीहरूलाई, मतदाताजीहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
सर्वप्रथम त सम्पूर्ण व्यवसायी साथीभाइहरूलाई मेरो तर्फबाट नमस्कार। र हामी एउटा लोकतान्त्रिक व्यावसायिक प्यानलको तर्फबाट भोट माग्न हिँडिरहेका छौँ र हामीले लोकतान्त्रिक व्यवसायी प्यानलले केही गर्छौँ भन्ने आँट र हिम्मतका साथ हामीहरूले व्यवसायीसँग भोट माग्दै हिँडेका छौँ र हामीलाई आशा र अपेक्षा पनि छ लोकतान्त्रिक व्यवसायी प्यानललाई जिताउनुहुनेछ मतदाताज्यूहरूले भन्ने अपेक्षा राखेका छौँ र जिताउनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ।
दर्शकबिन, लोकतान्त्रिक व्यवसाय प्यानलका सदस्य पदका उम्मेदवार लेखराज केसी बसन्तजी हामीसित हुनुहुन्छ। उहाँले लमाई बजारमा धेरै वर्षदेखि व्यवसाय पनि गर्दै आउनु भएको छ, व्यापारी पनि हुनुहुन्छ। बसन्तजी, अब पर्सि 24 गते निर्वाचन हुँदैछ तपाईँहरूको, पर्सिलाई भनेर सम्पूर्ण मतदाता, व्यापारी, व्यवसाय साथीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद अरुणजी। पर्सिको हाम्रो उद्योग वाणिज्य सङ्घ हुन लागेको चुनावमा तपाईँहरूले जुन अहिले हाम्रो लोकतान्त्रिक प्यानल भनेर समर्थन गरिराख्नु भएको छ, यो एकदम कदापि हाम्रो विशुद्ध व्यापारीहरूको सङ्गठन हो। अहिले जति पनि तपाईँहरूले हाम्रो सदस्यहरू देखिराख्नु भएको छ, सम्पूर्ण बिजनेसबाट नै अगाडि आउनु भएको छ। तपाईँहरूले भोलि यसलाई जिताएर अगाडि लानुभयो भने हजुरहरूले भोलि लमैको एउटा सुन्दर बजारलाई व्यवस्थित र बजार भोलि एउटा केन्द्रबिन्दु बनाएर हामी अगाडि जान सक्छौँ। र तसर्थ सबैजनाले हामीलाई सपोर्ट गर्नुपऱ्यो र व्यापारीको हक हितको लागि भोलि हामी के कस्ता काम गर्न सक्छौँ, तपाईँहरूलाई एउटा टिमवर्कमा कसरी जाने, तपाईँसँग कसरी कोअर्डिनेट गर्ने, तपाईँहरूलाई प्रत्येक हाम्रो काममा तपाईँहरूलाई सँगै लिएर नै हामीले कुनै पनि हामीले डिसिसन दिँदाखेरि तपाईँहरूको सँगै लगेर नै हामीले डिसिसन लिनेछौँ। हामीले एक्लो एक्लो भएर डिसिसन लिँदैनौँ। तपाईँको टिम चाहिन्छ, तपाईँको सपोर्ट चाहिन्छ, तपाईँलाई हरदम तपाईँको साथमा हामीले काम गर्नेछौँ। तसर्थ सबैलाई जिताउनुहोस्, प्यानललाई ल्याउनुहोस्। धन्यवाद।
दर्शकबिन, लोकतान्त्रिक व्यवसाय प्यानलका उम्मेदवारसित कुराकानी गरिरहेका छौँ। महिला सदस्य पदका उम्मेदवार हुनुहुन्छ विमला लम्साल हामीसित अहिले। विमलाजी, अब तपाईँहरूको पर्सि भदौ 24 गते तपाईँहरूको निर्वाचन हुँदैछ, देउखुरी उद्योग वाणिज्य सङ्घको निर्वाचन हुँदैछ। सम्पूर्ण मतदाताजीहरूलाई, साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद अरुण भाइ। 24 गते हुन गइरहेको यो हाम्रो निर्वाचनमा सम्पूर्ण व्यापारी साथीभाइहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यो लोकतान्त्रिक व्यवसाय प्यानललाई अत्यधिक बहुमतले विजय गराउनु हुनेछ। सब प्यानल यो हाम्रो जुन टिम छ, यो 13 जनाको टिम सबलाई नबिराइकन भोट हाल्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। अरुणजी धन्यवाद।
दर्शकबिन, सदस्य पदका उम्मेदवार जो लोकतान्त्रिक व्यवसाय प्यानलको तर्फदेखि हुनुहुन्छ सुशील कुमार कौशल ठटेरजी हामीसित हुनुहुन्छ। उहाँ पनि प्रचार प्रसारमा धेरै धुमधडाका साथ जित्नको लागि भनेर हिँडिरहनु भएको छ आफ्नो प्यानलसित। सुशीलजी, पर्सि 24 गते भदौ 24 गते निर्वाचन हुँदैछ, पर्सिलाई भनेर सम्पूर्ण मतदाताजीहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो आग्रह र अनुरोध गर्न चाहनुहुन्छ?
अब पर्सिको लागि अब पर्सि चुनाव छ, त्यसलाई चाहिँ नि सभ्य तरिकाले चुनाव सम्पन्न होस् त्यही छ हाम्रो टिमकै चाहना है। र सबै हामीले आशा गरेको जति व्यापारी साथीहरूले राम्रो तरिकाले हामीलाई चाहिँ हाम्रो टिमलाई, हाम्रो प्यानललाई भोट दिएर अत्याधिक मतले विजय गराइदिन हुन हार्दिक अनुरोध पनि गर्दछु मैले। साथै अब हाम्रो टिमले चाहिँ नि ठुलो आशा लिएको छ यो बजारबाट, यो हाम्रो चाहिँ नि उद्योग वाणिज्य सङ्घ अन्तर्गत आउने सम्पूर्ण व्यापारीहरूबाट। र हाम्रो प्यानल चाहिँ यदि यो टिम जितेर अगाडि आयो भनेदेखि अब सबैलाई थाहा छ यो टिममा चाहिँ नि विशुद्ध व्यापारी नै छन्, उद्योगपति छन्। टिमलाई चाहिँ नि कसरी हुन्छ र के अरे सल्लाह सुझाव सबै किसिमको चाहिँ आफ्नो चाहिँ नि मन्तव्य, आफ्नो सल्लाह सुझाव दिएर कसरी हामी जानुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि अब यो चुनावको बेला छ होइन, अब त्यो कसरी जानुपर्छ, के गर्नुपर्छ त सबैलाई चाहिँ नि एउटा सल्लाह सुझाव दिने हिसाबले पनि। र अर्को कुरा यो टिमलाई चाहिँ नि अत्याधिक मतले विजय गराइदिनु।
आफ्ना प्यानल त्यसै गरेर चाहिँ सबै मतदाताजीहरूलाई यो प्यानललाई जिताइदिनको लागि कस्तो आग्रह र अनुरोध गर्न चाहनुहुन्छ?
धन्यवाद। म सबै मतदाता, व्यापारी मतदाताज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो 24 गते हुन गइरहेको उद्योग वाणिज्य सङ्घको चुनावमा सम्पूर्ण उद्योग व्यापारी वर्गहरूले एउटा सक्षम, कर्मठ, एउटा इमान्दार लोकतान्त्रिक प्यानलका रत्नप्रसाद श्रेष्ठको उम्मेदवार श्रेष्ठको प्यानललाई अत्याधिक मत दिई विजय गराउनुहुनेछ र शान्त र सभ्य रूपमा मतदान गरी आफ्नो भोलिको दिनमा यो लमही नगरपालिका बजारमा सबै व्यवस्थित गर्नको लागि उहाँ।
युवा व्यक्तित्वहरू नेपाली काङ्ग्रेसका धेरै नै सक्रिय सदस्यहरू पनि हुनुहुन्छ। केशव ओलीजी, त्यसै गरेर निरञ्जन थापा हामीसित हुनुहुन्छ, उहाँसित पनि केही प्रतिक्रिया लिइरहेका छौँ। निरञ्जनजी, अब 24 गते निर्वाचन हुँदैछ, तपाईँहरू युवा नेतृत्वहरू अगाडि बढ्नुपर्ने आवश्यकता पनि हामीले देखेका छौँ। प्रचार प्रसारमा पनि धेरै सहयोग गरिरहनु भएको छ। अब पर्सीलाई भनेर सम्पूर्ण मतदाताज्यूलाई के भन्न चाहनुहुन्छ?
अब लमैका सम्पूर्ण व्यापारी दाजुभाइ तथा दिदीबहिनीलाई म मात्र के भन्न चाहन्छु भन्दाखेरि, यदि कसैले लमै बजारलाई लमै बजार बनाएको छ भने त्यो मात्र हाम्रो लोकतान्त्रिक प्यानल हो। नेपाली काङ्ग्रेसको लोकतान्त्रिक प्यानलले सधैँ व्यवसायीहरूको यहाँ काम गरेर खाने व्यक्तिहरूको प्रतिनिधित्व गरेर होइन केन्द्रसम्म पहुँच पुर्याउन सक्ने क्षमता राख्ने हाम्रा अहिलेका अध्यक्षको प्रत्याशी रत्न कुमार श्रेष्ठलाई अत्यधिक मतले मतदान गरी त्यो सम्पूर्ण प्यानललाई जिताउनुहुन्छ भन्ने म आशा गर्दछु। साथसाथै देउखुरीमा थुप्रै अब व्यापारीका गुनासोहरू छन्, त्यो गुनासोलाई सम्बोधन हाम्रो लोकतान्त्रिक प्यानलले नै गर्न सक्छ भन्ने मलाई विश्वास छ।
त्यसै गरी केशवजी, तपाईँ के भन्न चाहनुहुन्छ पर्सीलाई भनेर?
जे होस् अहिलेको हाम्रो लोकतान्त्रिक प्यानलका उम्मेदवारहरू सबै सक्षम र केही गर्ने खालको हुनुहुन्छ, त्यही भएर उहाँलाई जिताउनुपर्छ भन्ने मेरो धारणा छ। सबै राम्रो छ। अब विभिन्न अरू नयाँ नयाँ कार्यक्रम योजनाहरू पनि ल्याउनु भएको छ, जस्तै सर्वदश केन्द्रहरू अनि अन्य समावेशी छ। जे होस् सबै व्यवसायीहरूको नेतृत्व गर्ने किसिमले सबै समावेशी किसिमको प्यानल आएको छ।
पूर्ण चाहिँ यस उद्योग वाणिज्य सङ्घका चाहिँ सम्पूर्ण चाहिँ आबद्ध चाहिँ व्यापारी सङ्घहरूलाई हाम्रालाई भन्दा राम्रालाई चाहिँ रोजेर र आफूले चाहिँ विश्वास गरेर काम गर्न सक्ने र सक्षम चाहिँ उम्मेदवारहरू चाहिँ छानेर चाहिँ भोट हाल्न अनुरोध गर्दछु। र अहिले चाहिँ हाम्रो प्रचार र चाहिँ व्यापारी चाहिँ दाजुभाइ अरूलाई चाहिँ नि व्यापारी वर्गहरूलाई पनि हामीले एक किसिमको विश्वास दिलाउन पनि सफल भएर हामीलाई पनि चाहिँ नि मतदान गर्नुहुन्छ भन्ने चाहिँ आशा लिएका छौँ। र अहिलेको यस निर्वाचनमा अवश्य नै हामीले नै हाम्रो नै चाहिँ विजय हुनेछ भन्ने चाहिँ पूर्ण रूपले चाहिँ विश्वासका साथ अघि चाहिँ बढिरहेका छौँ। यो अब यो सङ्घारमा रहेको पर्सि शनिबार 24 गते शनिबार रहेको निर्वाचनमा सभ्य र भव्य रूपले र सफल रूपले चाहिँ निर्वाचन हुनेछ भन्ने आशा लिएका छौँ।
दर्शकबिन, वीरबहादुर केसीजी हामीसित हुनुहुन्छ, जो नेकपा एमालेका वरिष्ठ नेता हुनुहुन्छ र अहिले संयुक्त व्यवसाय प्यानललाई समर्थन गरेर अगाडि बढिरहनु भएको छ। वीरबहादुरजी, 24 गते निर्वाचन हुँदैछ, निर्वाचनलाई भनेर सम्पूर्ण मतदाता व्यापारी व्यवसाय साथीहरूलाई तपाईँहरूका पार्टीका सम्पूर्ण व्यापारीहरूलाई कस्तो आग्रह र अनुरोध गर्न चाहनुहुन्छ?
धन्यवाद। यो राप्ती दर्पणबाट 24 गते हुने लमही उद्योग वाणिज्य सङ्घको निर्वाचनमा सबै यो लमही उद्योग वाणिज्य सङ्घमा आबद्ध रहनुभएका सदस्य सबैलाई म यो हाम्रो पार्टीले समर्थन गरेको यो थानेश्वर गैरीको प्यानललाई अत्यधिक बहुमत दिएर विजय गराउन अनुरोध गर्छु। र साथै अब दुईटा प्यानल उपस्थित भइरहेको बेलामा सबै उद्योग व्यवसायीहरूले यी दुईटाहरूमा कम्प्रोमाइज गर्नुहोस् र अहिलेसम्म सङ्घ संस्थामा रहेर काम गर्ने अवधिमा धेरै राम्रा जनताका काम गरेका यो थानेश्वरको प्यानलमा हुनुहुन्छ र व्यापारी लामो समयसम्म व्यापार गर्दै आफ्नो व्यापार बिजनेसलाई अगाडि बढाउने क्रममा उहाँहरू अगाडि हुनुहुन्छ र वास्तवमै व्यापारीहरूका पीर मर्कालाई बुझ्ने खालका अहिले उठेको यो थानेश्वरको प्यानलका।